नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा स्वागत छ। दर्शकवृन्द, आजको विषय रहेको छ माओवादी विद्रोही शान्ति प्रक्रियामा आएको 12 वर्ष पुगेको छ। विधिवत रूपमा शान्ति प्रक्रिया थालनी भएको 12 वर्षको अवधिमा नेपाली जनताले विकास र समृद्धि पाए कि पाएनन्, द्वन्द्व पीडित नागरिक, घाइते अपाङ्ग सहित परिवारले के पाए त भन्ने विषय निकै चर्चा रहिरहेको छ। र आखिर शान्ति प्रक्रिया सुरु भएपछि मुलुक विकास र समृद्धिको बाटोमा लाग्न सक्यो कि सकेन, जनताहरूले शान्ति र समृद्धि पाउन सके कि सकेनन्, नेताहरूले, माओवादी विद्रोही नेता भनौँ या संसदीय नेताहरूले जनतामा गरेको प्रतिबद्धता व्यवहारमा पुग्न सक्यो कि सकेन भन्ने विषयमा आज हामी बहस गर्न गइरहेका छौँ। दर्शकवृन्द, आजको बहसमा हामीसँग हुनुहुन्छ नेकपाका नेता, सांसद, प्रत्यायोजित व्यवस्थापन समितिका सभापति सांसद रामनारायण बिडारी, यहाँलाई स्वागत छ। त्यसैगरी शान्ति प्रक्रियामा संलग्न रहनुभएका पूर्व माओवादी नेता कानुनविद खिमलाल देवकोटा, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा, यहाँलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद।
यहाँहरू तिनजनालाई स्वागत छ। र विस्तृत शान्ति सम्झौता भएको 12 वर्ष पुगेको छ। 12 वर्ष पुगिसक्दा पनि, शान्ति प्रक्रियामा आइसक्दा पनि द्वन्द्व पीडित नागरिकले, घाइतेले, अपाङ्गले सहित परिवारले चाहिँ अझै पनि विकास र समृद्धि पाएनन्, उनीहरूलाई न्याय भएन भन्ने विषयमा उनीहरू सडकमा आउन थालेका छन्। र त्यो बहादुरी, त्यो त्याग, त्यो बलिदानको पछिल्लो राजनीतिक नेतृत्वले सम्बोधन गरेन र विभिन्न राजनीतिक समितिहरू गठन भए र ती समितिहरू त्यसै थन्किए, प्रतिवेदनहरू मात्रै बने भन्ने पनि कुरा छ। र शान्ति प्रक्रियामा आएपछि हामीले विकास र समृद्धिमा गरेको प्रतिबद्धता व्यवहारमा पुरा भयो त भन्ने विषयमा आज सबैभन्दा अगाडि नेकपाका नेता सांसद रामनारायण बिडारीज्यू, यहाँहरू हिजो माओवादी द्वन्द्वमा अथवा विद्रोही पक्ष होस् या राज्य पक्ष होस्, धेरै कार्यकर्ताहरू, धेरै जनताहरू त्यो द्वन्द्वमा परे, मारमा परे, द्वन्द्व पीडित नागरिकहरूको सङ्ख्या ठुलो छ। तर आज माओवादीको नेतृत्वमा सरकार छ, दुईटा ठुला वामपन्थी पार्टीहरू सरकारमा छन् र हिजो फौजी कमान्डरमा रहेका नेताहरू आज मन्त्री पदमा हुनुहुन्छ। तर आज त्यही दलका कार्यकर्ताहरू, त्यही दलका समर्थकहरू, आम जनताहरू सडकमा हामीले चाहिँ शान्ति पाएनौँ, हामीले रोजगारी पाएनौँ, हामीले विकास पाएनौँ, हामीलाई न्याय भएन भनेर सडकमा आइरहेको अवस्था छ। त्यो हेर्दा ती दिनहरू सम्झिँदा अलिक कहाली पनि लाग्ला, दुःख पनि लाग्ला, होइन?
होइन, यसरी बुझ्नु पर्यो यसलाई। माओवादी कार्यकर्ताहरू पनि द्वन्द्व पीडित भए, सर्वसाधारण जनता पनि द्वन्द्व पीडित भए, राज्यको तत्कालीन राज्यका नेतृत्व गर्ने तत्कालीन सरकारका कारणले माओवादीका नाउँमा कयौँ नेपाली जनताका छोराछोरीहरूले अपाङ्ग भए, बेपत्ता भए र मृत्यु अथवा शहीद भए। त्यसै गरी माओवादी कार्यकर्ताहरू पनि अपाङ्ग भए, बेपत्ता भए, शहीद भए। त यसको अर्थ के हो त भने शान्ति प्रक्रिया जब सुरु भयो तब ती दुवै थरीलाई चाहिँ सम्बोधन गर्ने भनेर विस्तृत शान्ति सम्झौता गर्दा नै 6 महिनाभित्रमै सत्यनिरूपण तथा मेलमिलाप आयोग सहितको आयोग गठन गर्ने र त्यसले काम गर्ने भनिएको थियो। तर नेपालका राजनैतिक दलका खिचातानीका कारणले त्यो चाहिँ नि गठन हुन सकेन। त्यो धेरै पछाडि धेरै मेहनतपछि गठन भएको छ। त्यो गठन भएकोले पनि उपयुक्त कानुन बनाउन सकिएन। कानुन बनाउँदाखेरि दलको मतैक्य हुन सकेन। त्यस कारणले पनि त्यो आयोगले राम्रोसँग काम गर्न सकिराखेको छैन। चाहे बेपत्ता नागरिक खोजबिन आयोग होस्, चाहे सत्यनिरूपण तथा मेलमिलाप आयोग होस्, दुवै आयोग कामयाबी भएको छैन। त्यस कारणले अब दुईटा ठुला कम्युनिस्ट पार्टी मिलेर एउटै कम्युनिस्ट पार्टी बनेको छ। नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक धारमा विश्वास गर्ने लोकतान्त्रिक पार्टी प्रमुख प्रतिपक्षीमा छ। यो बेला एकदम उपयुक्त बेला भएको छ शान्ति प्रक्रियालाई टुङ्गो लगाउने र यो टुङ्गो लगाएर शान्ति प्रक्रियालाई अगाडि बढाउने योभन्दा राम्रो अवसर फेरि प्राप्त हुँदैन। त्यस कारणले यो अवसरलाई हामीले प्रयोग गरेर अब के अरे कानुन बदल्नुपर्ने, आयोगले राम्रोसँग काम गर्नुपर्ने र चाहिँ ती पीडित जनतालाई परिपूर्ण गर्ने, राहत दिने, उनीहरूको सम्मान गर्ने र गम्भीर प्रकृतिका ठुला अपराध घटेका छन् भने त्यसलाई सजाय समेत गर्नको निम्ति चाहिँ नि विशेष अदालत समेत गठन गर्ने कार्य गर्नको निम्ति नेपाल सरकार र चाहिँ नि प्रमुख प्रतिपक्षी दल अहिले होमवर्क गरिराखेका छ। हिजो अस्ति पनि यो कार्यक्रमहरू भइरहेछ।
काङ्ग्रेस नेता रामहरि खतिवडाजी, जस्तो अब काङ्ग्रेसले शान्ति प्रक्रियामा संलग्न रह्यो, विकास र समृद्धिको नारा काङ्ग्रेसले पनि बाँडेको छ होइन, तर आज विकास र समृद्धि त जनताले पाएका छैनन्, द्वन्द्व पीडित नागरिकको अवस्था पनि उस्तै छ। के छ, तपाईँहरू विपक्षमा हुनुहुन्छ, संसदमा नि खासै आवाज सुनिँदैन।
रामनारायण बिहारीजीले बडा राम्रो कुरा गर्नु मान्यज्यूले, म उहाँलाई धन्यवाद दिन्छु। यो बडा राम्रो बेला छ अहिले, दुईटा ठुला कम्युनिस्ट पार्टी मिलेको बेला, झन्डै दुई तिहाईको सरकार भएको बेला र काङ्ग्रेस प्रतिपक्षमा भएको बेला, सबै कुराको समाधान हुने बेला छ भनेर उहाँले बोल्नुभयो। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तर अहिले हिजो हामीले बडा मिठा मिठा नाराहरू लिएर जनताका बीचमा गयौँ। छाना नहुनेलाई छाना, खाना नहुनेलाई खाना, नाना नहुनेलाई नाना, अध्ययन नहुनेलाई अध्ययन, सम्पूर्ण छु मन्तर बाचा सबै कुरा प्राप्त हुन्छ भन्ने हामीमा भ्रम थियो। तपाईँलाई अनुरोध गर्छु, मैले कसैलाई इन्डिकेट गर्न खोजेको होइन। हिजो बहुदल नआउन्जेल बहुदल आएपछि सबै कुरा पाइन्छ भन्ने भ्रम, बहुदल आइसकेपछि संविधान सभाबाट संविधान बनोस् त्यसपछि त केही बाँकी रहँदैन भन्ने भ्रम, संविधान सभाबाट संविधान पनि बनो, संविधान कार्यान्वयनको बाटोमा पनि हामीले लग्यौँ, संविधान सभाबाट संविधान पनि हामीले बनायौँ, अन्यथा ननिर्णय हाम्रै नेतृत्वमा बन्यो, नेपाली काङ्ग्रेसकै नेतृत्वमा संविधान सभाबाट संविधान बन्यो। 20 वर्षसम्म स्थानीय तहको चुनाव हुन नसकेको कुरा 20 वर्ष पछाडि हामीले हाम्रै नेतृत्वमा हामी नै सहभागी भएर स्थानीय तहको चुनाव गराउन सफल भयौँ। त्यति मात्र भएन, हिजो 93% जनताले निर्धारण गरेर बनेको संविधान सभाको संविधान हामी मान्दैनौँ भनेर वारी खाना खाएर पारी गरेर ढुङ्गा हान्ने मान्छेलाई अहिले ल्याएर हामीले मन्त्री बनाएका छौँ। संविधान कार्यान्वयनको सबभन्दा ठुलो उपलब्धि हो। त्यो सँगसँगै नेपाली जनतालाई हामीले धेरै आशाका त्यान्द्राहरू दिएका थियौँ। मैले अघि पनि भने, आज बुर्जुवा शिक्षादेखिका कुराहरू थिए। जनताहरू एक पक्ष मात्र होइन, तपाईँले भन्नुभयो हिजो कतिपय मान्छेहरूका खुट्टा भाँचिएका छन्, लालाबाला गएका छन्, मृत्यु भएका छन्, सयौँ मान्छेले शहादत प्राप्त गर्नु भएको छ, कोही माओवादीका नाउँमा भयो होलान्, कोही सरकारले गरेका होलान्। कतिका छोराछोरी आर्मी र पुलिसमा जागिर खान गएका भरमा मृत्युवरण गरेर बस्नु पर्यो। एउटा पनि आजसम्म ती नागरिकले सरकार बनेको संविधान बनेकै र अहिले बनेको सरकार बनेको पनि झन्डै 9 महिना भइसक्यो। हामीले सपना मिठा मिठा बाँडेका छौँ। अहिले म तपाईँलाई अनुरोध गर्छु, सगरमाथामा केबल कार, मेची महाकालीमा पुल, मरेपछि स्वर्गमा जाने सुनको पुल बनाउन मात्र बाँकी छ, अरू सबै पुरा भए जस्तो गरी हामीले जनतालाई आश्वासन दियौँ। तर अहिले पनि तपाईँले भने द्वन्द्व पीडित, चाहे त्यो माओवादी पक्षको होस् चाहे सरकारले गरेको होस्, एकजना पनि बरु माओवादीमा लागेका साथीहरूले 8-10 लाख रुपियाँ तपाईँको सेना लडाकुका नाउँमा बुझेर गए। हिजो माओवादीबाट पीडित भएका मान्छेहरूले आजसम्म घरमा गएर बस्न सक्ने वातावरण सिर्जना भएको छैन। उहाँले भलै एउटा राम्रो कुरा गर्नुभयो, यतिखेर सुवर्ण अवसर छ, काङ्ग्रेस प्रतिपक्ष छ, सबै कुरा हुन्छ भन्नुभयो। यदि यो काम गरिदिनु भयो सबैले पाउन्। म फेरि काङ्ग्रेसले मात्र भन्दिनँ, हिजो माओवादी पीडितले पनि पाउन्, माओवादी पनि दुःख पाएका मान्छेले पाउन्, यो सुवर्ण अवसरको प्रयोग गरिदिनुहोस् भनेर म फेरि पनि उहाँहरू दुईटै पार्टीका, एउटै पार्टीका नेताहरू हुनुहुन्छ, कम्युनिस्ट पार्टीका, शान्ति प्रक्रियामा आएको 12 वर्ष भयो, 12 वर्षमा त खोलो पनि फर्किन्छ भन्छन्, अब खोलो फर्काइदिएर देखाइदिनुहोस्, म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हामीसँग शान्ति प्रक्रियामा संलग्न हुनुभएको खिमलाल देवकोटा पनि हुनुहुन्छ, यहाँ आफै पनि कानुनविद पनि हुनुहुन्छ। अलिकति म केही प्रसङ्ग, केही भावुकता पनि जोड्न चाहन्छु। विस्तृत शान्ति सम्झौता मार्फत देशले शान्ति यात्रा थालेको 12 वर्ष भयो। जस्तो यहाँले पनि देख्नु भएको छ, भोग्नु भएको छ, हिजो यहाँहरूसँगै लड्नुभएका कयौँ कार्यकर्ताहरू, कयौँ चाहिँ नेताहरू अथवा चाहिँ सर्वसाधारणहरू जो विकास र समृद्धिको आशामा होमिएका थिए, आज ती परिवारहरू घाइते छन्, अपाङ्ग छन् र आज चाहिँ खाडी मुलुक जान बाध्य छन् युवाहरू। आज पनि हजारको सङ्ख्यामा, 1000को सङ्ख्यामा दैनिक युवाहरू खाडी मुलुक गइरहेको अवस्था छ। मन्त्रीज्यूहरूको नारा मात्रै हो, तर पनि युवाहरूले रोजगारी पाइरहनु भएको अवस्था छैन। भनेपछि आज माओवादीकै हिजो फौजी कमान्डरका नेताहरू, केही नेताहरूको म नाम लिन पनि चाहन्छु। उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ, वर्षमान पुन, चक्रपाणी खनाल बलदेव अहिले पनि मन्त्री हुनुहुन्छ, त्यसै गरी मातृका यादव, रामबहादुर थापा बादल, यति ठुल्ठुला नेताहरू आज सत्तामा हुनुहुन्छ, गृहमन्त्री पनि हुनुहुन्छ, ऊर्जा मन्त्री हुनुहुन्छ, ठुल्ठुलो मन्त्रालय सम्हाल्नु भएको छ, संसदीय समितिमा उहाँ आफै पनि हुनुहुन्छ। तपाईँहरूलाई लाग्दो होला धेरै काम पो गर्न बाँकी रहेछ, नेताहरू विलासी हुँदै गएका छन्, राष्ट्रपतिलाई 18 करोडको गाडी चाहिएको छ, विलासी भवन चाहिएको छ उपराष्ट्रपतिलाई, भनेपछि यस्तो संरचनाहरू भत्ताभुङ्ग हुँदै गएको छ, नियुक्तिहरूमा आज एकदम भागबन्डा, त्यो पनि आर्थिक चलखेल भएको छ भनेर उहाँहरू नेकपाको नेताहरू भन्दै आउनुभएको छ। किन यस्तो भयो होला? तपाईँले त्यो विषयवस्तुलाई विश्लेषण गर्नुभयो भने कस्तो लाग्ला, दिक्क लाग्ला है?
नवराजी, सबभन्दा पहिला त म आज मङ्सिर 5 गते ऐतिहासिक विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको दिन म सबैलाई शान्ति र समृद्धिको निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। त्यो ऐतिहासिक दिनलाई आज स्मरण गर्ने दिन हो। त्यसो भएको हुनाले म त्यही शान्ति सम्झौताका वरिपरि त्यसका मर्म, त्यसका भावनाहरू, त्यसका प्रावधानहरूका बीचबाट म केही विषयवस्तु तपाईँ मार्फत म निवेदन गर्न चाहन्छु। शान्ति सम्झौताको मुख्य गरी एउटा शान्ति थियो, त्यसको मकसद, अर्को संविधान थियो, तेस्रो मकसद चाहिँ त्यो आर्थिक सामाजिक रूपान्तरणको कुरा थियो। शान्तिभित्र सेना समायोजनको विषय पर्थ्यो, त्यो सेना समायोजनको विषय सम्पन्न भयो। त्यसपछि संविधान निर्माण, संविधान सभाबाट संविधान निर्माण गर्ने कुरा थियो, त्यो संविधान निर्माण गर्ने पनि काम पनि सम्पन्न भएको छ। अब तेस्रो महत्त्वपूर्ण पिलर भनेको चाहिँ आर्थिक सामाजिक रूपान्तरणको प्रश्न हो। त्यो आर्थिक सामाजिक रूपान्तरणको प्रश्न अब सुरु भएको छ भन्ने, त्यो चरण अब सुरु भएको छ भन्ने मलाई लाग्दछ, पहिलो। दोस्रो चाहिँ यो अहिले चाहिँ सत्तापक्ष प्रतिपक्ष अरू मामलामा होला, तर शान्ति प्रक्रियाको सन्दर्भमा सत्तापक्ष र प्रतिपक्ष छैन, हुँदैन, थिएन र छैन पनि। अहिले पनि शान्ति प्रक्रियाका बाँकी कामका निम्ति खास गरी सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयवस्तु तपाईँले उठाउन खोज्नु भएको हो। हामी 12 वर्षदेखि आजका मितिसम्म पनि त्यो सङ्क्रमणकालीन न्याय व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर लगातार हिजो 12 वर्ष अगाडि बसेकै साथीहरू आजका दिनसम्म पनि हामी बसिराखेका छौँ निरन्तर। भनेपछि यसमा सत्ता पक्ष प्रतिपक्ष अरू कसैको कुरा छैन, एक्लै अर्कालाई दोष लगाउने कुरा पनि छैन। मैले खालि अन्तमा चाहिँ मैले जोड्न खोजेको विषय छैन, त्यसो भन्न हुँदैन।
यसको मतलब काङ्ग्रेस उम्किन खोजिरहेको छ अहिले।
म कङ्ग्रेसकै साथीहरूसँग बसेर शान्ति प्रक्रियाको बाँकी काम सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयवस्तुमा अनौपचारिक रूपमा म सहभागी भएको छु। त्यहाँ कोही पनि प्रतिपक्ष र सत्तापक्ष भन्ने छैन, सबैको पक्षको शान्ति प्रक्रिया राष्ट्रको मामला हो। त्यसकारण राष्ट्रको मामला बाँकी रहेको छ भने यो बाँकी काम सम्पन्न गर्नका निम्ति कङ्ग्रेस पनि कम्युनिस्ट पार्टी पनि दुईटै पार्टीहरू त्यत्तिकै जिम्मेवार भएर अगाडि लागेका छन्। त्यसो भएको हुनाले यो दुईटा कुरा, एउटा सङ्क्रमणकालीन न्यायको पाटो त्यो चरण अब निपटारा गर्ने अन्तिम अवस्थामा पुर्याउने चरणमा छ। यो सँगसँगै आर्थिक सामाजिक रूपान्तरणको कार्यक्रम पनि अब यो चरणको पनि सुरुवात भएको छ। त्यसो भएको हुनाले यो बिचमा हुन त तपाईँले अघि प्रस्तुत गर्नुभयो कतिपयले
आज माओवादीकै नेताहरू चाहिँ सत्तामा हुनुहुन्छ, मैले नाम पनि लिएर भने, र अनि हिजो मात्र नि सत्य तथ्य छानबिन होस्, न्यायको माग राख्दै दण्ड पीडितले राष्ट्र सम्मेलन पनि गरेका छन्।
हो अनि आज होइन, आज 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 होइन, आज कोही माओवादीको नेता सत्तामा छैन। आज नेपाल कम्युनिस्ट पार्टीका नेताहरू सत्तामा हुनुहुन्छ, होइन? हिजोको पृष्ठभूमि त के के हो के के हो त्यो छोडिदिउँ न। आज नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व ठिक छ, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ।
यो प्रसङ्गमा उहाँलाई अलिकति जोड्छु।
त्यो सरकारले आर्थिक समृद्धिको कार्ययोजना सहित अगाडि बढेको छ। तपाईँले भने जस्तो हो, जनताले अपेक्षा गरे जस्तो डेलिभरी तत्काल पुरा भएको छैन। त्यो कुरा स्वयं प्रधानमन्त्री स्वीकार्नु भएको छ, स्वयं पार्टी अध्यक्ष स्वीकार गर्नुभएको छ, दुनियाँले नस्वीकार्ने कुरै भएन।
बिहान पनि आज हामीले नेकपाका नेता, पूर्व माओवादी नेता अग्नि सापकोटालाई पनि बोलाएका थियौँ।
जहाँसम्म उहाँ पनि नेपाल कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ,
हो, उहाँले पनि के भन्नुभयो भने हामीले प्रतिबद्धताहरू गऱ्यौँ, घोषणापत्र उहाँले भन्नुभएको शब्दै यही छ, चुनावमा घोषणापत्र नि बाँड्यौँ, नबाँडे होइन बाँड्यौँ, प्रतिबद्धताहरू व्यक्त गऱ्यौँ, तर हामीले गरेको प्रतिबद्धताहरूप्रति जनताले प्रश्न गर्ने ठाउँ प्रशस्त भए, यसमा दुःख लागेको छ भन्नुभयो नि त।
ठिक हो। प्रश्न जनताले प्रश्न गरेपछि तब न डेमोक्रेसी फर्स्ट आउँछ। जनताले प्रश्न गरेका छन्, त्यो प्रश्नलाई सत्ता पक्षले जिम्मेवार ढङ्गले गम्भीर भएर त्यसलाई आत्मसात गरेको छ। ए जनतालाई यो अपेक्षा चाहिँ पुरा गर्न सकिएको छैन भन्ने ठाउँमा पुगेको छ, राम्रो कुरा हो। अब त्यो महसुसीकरण आत्मसातीकरण भएपछि अब आर्थिक सामाजिक रूपान्तरणको कार्यक्रमका निम्ति अगाडि जान्छ। त्यसका निम्ति पनि यो पनि शान्ति प्रक्रियाको अपेक्षाको विषय भएको हुनाले सत्ता पक्ष र प्रतिपक्ष छैन भन्छु म चाहिँ।
सत्ता अहिले प्रतिपक्ष के गर्छ? अहिले अलिकति झिनो भएर छैन भन्नुभयो कि
होइन, मैले त्यसो भने इस्युका हिसाबले यो सबै हाम्रो समान इस्यु हो। आर्थिक समृद्धि, विकास सत्ता पक्षको प्रतिपक्षको समान एजेन्डा हो।
प्रतिपक्ष हराएको हो अहिले?
म अनुरोध गर्न चाहन्छु, नेपाली जनतालाई ठुलो आशा र भरोसा थियो। हामीले राजाको शासन हेऱ्यौँ, काङ्ग्रेसको शासन हेऱ्यौँ, कम्युनिस्टमा पनि एमाले पनि हेऱ्यौँ, माओवादीको पनि हेऱ्यौँ। अब दुईटा कम्युनिस्ट भएको एक भएको शासन हेरौँ भनेर उहाँहरू मिलिसकेपछि झन्डै 2/3 बहुमतले सरकारमा उहाँहरू स्थापित हुनुभएको छ। दुःखको कुरा हामीलाई पनि लाग्छ र नेपाली जनताहरू आज घर घरबाट क्वेसन्स गरिरहेछन्। आफ्ना हिजो लडेका, मरेका, कुटिएका, पिटिएका कार्यकर्तालाई त के गर्नुभयो गर्नु भएन त्यतातिर हामी जान चाहँदैनौँ। ती कार्यकर्ता समग्रमा भन्दा कोही संविधान सभाबाट संविधान बनाउनुपर्छ भनेर लड्नुभयो, कोही के भनेर लड्नुभयो, मुलुककै लागि लड्नु भएको थियो। अघि चर्चा चलो, आर्थिक समृद्धि, मुलुकको समृद्धि, देशको विकास, शान्ति। हिजोसम्म रुखमा एउटा शिक्षक झुन्डिँदै मर्नु पर्थ्यो, बेला तपाईँको जन्ती जाने मान्छे जन्ती जान पाउँदैन थियो, मलामी जाने मान्छे मलामी जाँदैन थियो, क्रियापुत्रीले क्रिया बस्न पाउँदैन थिए, ती कतिखेर म मर्छु भन्ने पीडाको व्यवस्था थियो। त्यसलाई अन्त्य हाम्रै नेतृत्वमा, नेपाली काङ्ग्रेसकै नेतृत्वमा हामी सबै मिलेर गऱ्यौँ। तर आज कम्युनिस्ट पार्टीको 2/3 सरकार बनेपछि तपाईँले पनि भन्नुभयो धेरै दुःख पाएका साथीहरू राम्रो पदमा हुनुहुन्छ, तर एउटा सामान्य महिला निर्मला पन्तको हत्या हुँदा 3-4 महिनासम्म आमा बाउ अनसनमा बस्नुपर्ने अवस्था छ। आजसम्म एउटा हत्यारा पत्ता लगाउन हामीले सकेका छैनौँ। भलै सरकार यसमा मेहनत गर्दै होला, तर तपाईँलाई अनुरोध गर्छु, एउटा पुलिसको एसपीलाई तँलाई बर्खास्त गऱ्यौँ भनेर आज पन्सिने बेला छ। त्यो मात्र होइन, तपाईँलाई अनुरोध गर्छु, आज उहाँहरूकै माओवादीको हिजोको एउटा कमान्डर के हुनुहुन्थ्यो, लेनिन स्टालिन के नाउँ गरेको मान्छे, म विदेश जान्छु भन्दा एयरपोर्टबाट उहाँलाई थुतेर फिर्ता ल्याइन्छ। मैले उदाहरणका लागि भनेको, त्यति मात्र होइन, प्रधानमन्त्रीजी यहाँ हुनुहुन्छ, अहिले त्यो जरुरी साह्रै ठुलो आवश्यकताको विषय थिएन। हामीले हिजो भन्यौँ, यो टुटेफुट सेतो हात्ती कतिन्जेल पाल्ने भन जनता फाल्ने कि नफाल्ने भनेर चाहिँ हामी नारा लाउँदै हिँड्यौँ, गीत गाउँदै हिँड्यौँ। आज ठुला सेता हात्ती एउटालाई त 18 करोडको गाडी चाहिने अरे राष्ट्रपति हुने बित्तिकै। बाबा, नेपालका नेताहरू आज जनताहरू सिटामोल खान नपाएर मर्ने बेला छ। तपाईँलाई अनुरोध गर्न चाहन्छु, हुम्ला जुम्लामा अहिले चामल पुग्न सकेको छैन, दसैँमा टिका लाउने चामल मान्छेले पाएका छैनन्। उपराष्ट्रपतिलाई बढी सुविधा चाहियो, राष्ट्रपतिलाई गाडी नै। म त प्रधानमन्त्रीजी असाध्यै मनकारी हुनुहुन्छ, दयालु हुनुहुन्छ, नेपाली जनतालाई माया नगरे पनि कमसेकम देशको राष्ट्रपतिलाई गर्नुभयो, त्यसमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले अझै एउटा निर्णय गर्नुपर्छ, राष्ट्रपतिजी पहिलो नेपालको महिला राष्ट्रपति हो, उहाँलाई यो सेवाबाट निवृत्त भएपछि पनि यी किनेका गाडी चाहिँ सँगै लान पाउने व्यवस्था गरिदिन्छु भनेर निर्णय गर्नुभयो भने नेपाली जनताले अझ ताली हान्नेछन्। नभएदेखि नेपाली जनताको जसले दुःख गरेर यो लोकतन्त्र ल्याउन, संविधान सभाबाट संविधान बनाउनका लागि दुःख गरे, चाहे त्यो माओवादी होस्, चाहे माओवादी विरोधी होस्, चाहे हिजोका अरू हुन्, यी जनताले गरेको दुःख, नेपाली सेनामा बस्दा सेनाका साथीहरूले गरेको दुःख, चाहे माओवादी लडाकुले गरेको दुःख, चाहे आर्मी पुलिस र अन्य, म भन्दैछु।
त्यो खालको त्यो विषयमा आउँछु, म अलिकति पनि जोड्न चाहेँ, सत्तापक्षकै नेता पनि भएको हुनाले र अहिले चाहिँ नियुक्तिहरूमा, राजनीतिक नियुक्तिहरूमा धेरै आर्थिक चलखेल भयो र राष्ट्रपति, उपराष्ट्रपति, मन्त्रीज्यूहरूलाई धेरै सुविधाहरू दियो। नेपाल एयरलाइन्सको त्यो अवस्था छ, त्यत्रो विकराल अवस्था आयो, चाहिँ एजेन्टहरूको विषयमा आइरहेको छ, आर्थिक चलखेल छ, आर्थिक राजदूत नियुक्तिदेखि लिएर हामी आर्थिक चलखेलमा छौँ। भनेपछि अलिकति यहाँ आफै पनि एउटा कानुन क्षेत्रको विज्ञ पनि हुनुहुन्छ, उहाँले पनि भन्नुभयो निर्मला पन्तको विषयमा पनि। आज जनताबाट चाहिँ निर्वाचित भएको कम्युनिस्ट पार्टीका नेताहरूले जुन खालको चाहिँ त्यस्ता गरिब निमुखा जनताहरूबाट आएको जनताका नेताले किन विलासी जीवन रोज्नु पर्यो, किन राजनीतिक चाहिँ एउटा नियुक्तिमा पनि ठुल्ठुलो आर्थिक चलखेलमा चाहिँ पैसाको चलखेल होइन, एउटा चाहिँ राजदूतको नियुक्ति होस्, नेपाल एयरलाइन्सको कुरा होस्, सही जहीँ तहीँ धेरै कुराहरू सडकका खाल्टाखुल्टी लिएर समस्याहरू धेरै आए। त्यो भएर हामीले प्रसङ्ग जोडेको हो, आरोपको लागि आरोप मात्र लाउन खोजेको होइन कि यो 2/3 बहुमत प्राप्त सरकारलाई किन यति धेरै समस्याहरूले गिजोल्दै गएको होला है?
माओवादी जनयुद्ध नभए भए काङ्ग्रेसले मैले शान्ति प्रक्रियामा माओवादीलाई ल्याएँ भन्न पाउँथ्यो? त्यस कारणले होइन, त्यस पाउँदैन थियो, किनभने यो दुईटाको समान अस्तित्व छ त्यहाँ, त्यसरी जानु पर्यो।
त्यसको उत्तर उहाँले दिनुहुन्छ।
काङ्ग्रेसको नेतृत्वमा शान्ति प्रक्रिया भए होइन, दुईटाको साझा सहमतिमा शान्ति प्रक्रिया सुरु भयो।
दोस्रो, संविधान हाम्रो नेतृत्वमा बन्यो भनिदिनुहुन्छ साथी। फेरि संविधान सभाको अध्यक्ष अर्कै छ, संविधान सभाको सदस्यहरू अर्कै छन्, प्रधानमन्त्रीले संविधान जारी गरे हो। त्यस कारणले काङ्ग्रेसको नेतृत्वमा संविधान जारी भयो भने वाहियात कुरा हो। अब तेस्रो कुरा आयो, निर्मला पन्तको चाहिँ नि पक्राउ गर्न सकेन भन्ने जुन कुरा छ, अभियुक्त पक्राउ गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने कसले? म त ओठे जवाफ दिने मान्छे हो। कसले? पुलिसले। त्यस्तो नालायक पुलिस भर्ना गर्ने को रहेछ? त्यस्तो नालायक पुलिसलाई एसपी बनाउने को रहेछ? त्यस्तो नालायक पुलिसलाई तालिम दिएर प्रमाणसमेत लोप गर्न सिकाउने तालिम दिने को सरकार रहेछ? यो सरकारले बनायो। अब तपाईँ अर्को प्रश्न गर्नुहुन्छ फेरि अहिले त्यो के अरे वाइट बडीका कुरा अथवा वाइट बडी के हो?
वाइट बडी
अब यो आरएनएसको प्लेन किनेको कुरा होइन, त्यसले प्लेन किनेको कुरामा
न्यारो बडी, त्यसमा चाहिँ हाम्रो चाहिँ नेपाल एयरलाइन्समा दुईजना हाकिम साहबहरू हुनुहुन्छ। हामीले बाहिर सुन्नमा आएको छ, एकजना प्रधानमन्त्री निकट, एकजना पर्यटन मन्त्री निकट भन्ने कुरा छ होइन। वास्तवमा यो किन यस्तो भइरहेको छ? विकृतिहरू धेरै आयो
होइन, त्यस केही छैन। तपाईँले भन्नुभयो यो सरकार कति वर्षलाई जनताले चुने? 5 वर्षलाई। अहिले कति भयो? एक वर्ष पनि भएको छैन। अनि जम्मै हराभरा ठाकठुक भइहाल्छ त एकैचोटि। सुरु भयो सबै, होइन सबै ठाउँमा सुरु भयो।
तर समस्या धेरै आयो, तर सुरु हुँदै समस्या बढ्यो।
रेलको कुरा डिआरपी हुँदैछ, पानी जहाजको कुरा इन्डियासँग वार्ता हुँदैछ, खाल्टाखुल्टीका कुरा भट्टाभट चाहिँ अब पुर्न थालेको छ। तपाईँ हेर्नु जानु त गल्ली गल्ली अहिले सबै भटाभट काम भइरहेको छ। अब यो खाल्टाखुल्टी कसको पाला भए, कसले पारे? यो मेलम्ची यत्रो चाहिँ 15-20 वर्ष 25 वर्ष कसले नल्याए? सरकार आएको 6 महिना भएको छैन। यो भएको के भने नेपाली काङ्ग्रेस सधैँ सत्तामा बसेको, सधैँ सत्ताको स्वाद चाखेको हो, सधैँ चाहिँ सत्ताभन्दा बाहिर नबसेको हो। उसलाई यो पटक सत्ताबाट बाहिर बस्नु पर्यो, अनि त्यसले अलिक सानो भएर बस्नु पर्यो। त्यस कारण छटपटी भएको छ, हैरान भएको छ, के पाउँ के पाउँ भनेर डल्लो खोजिरहेको छ, केही डल्लो फेला पार्दैन, च्याप्प समात्छ फ्याट्ट फुट्छ, त्यो डल्लो काम लागेन, अर्को समात्छ त्यो पनि फुट्छ, कहीँ केही काम लागेन। यो प्रकारले शान्ति प्रक्रिया नटुङ्गिया कारण यही हो।
काङ्ग्रेस के भएको? यो काङ्ग्रेसको पाराले भएको यस्तो।
त्यस कारणले काङ्ग्रेसले संयमतापूर्वक के गर्नु पर्यो भने शान्ति प्रक्रिया टुङ्गो लाउने विषयमा हामी एकमत छौँ। नेपाली काङ्ग्रेसको नेता एकमत छन्। अहिले पनि वार्ता चलिराखेको छ, हिजो पनि चलाएको छ, अस्ति पनि चलेको छ, अनौपचारिक चलेको छ, औपचारिक चलेको छ, सब ठाउँमा चलिराखेको छ।
हिजो प्रहरी सङ्गठनमा कसले भर्ती गर्यो भने उहाँले भन्नुभयो शान्ति प्रक्रियाको लागि।
म उहाँलाई अनुरोध गरेँ, अहिले म अब उहाँलाई अनुरोध गरेँ ल 46 साल पछाडिको, म 46 साल पछाडिको इतिहास, म अनुरोध, 46 साल पछिको इतिहासलाई हेरौँ।
उहाँले धेरै प्रश्न काङ्ग्रेसप्रति पनि उठाउनुभयो। काङ्ग्रेसले के सत्ता नपाएर यस्तो गरेको हो? म यो प्रश्न सोध्छु तपाईँलाई, काङ्ग्रेस अहिले प्रतिपक्षमा छ होइन? उहाँको जवाफ सुन्नुहोस् न, उहाँले भन्नुभयो नेता
त्यसैले जवाफ दिँदैछु। 48 सालदेखिको उहाँ अहिले नेकपाको सरकार भन्नुहुन्छ, नेकपाका नेताहरू 48 साल पछाडि कुन सरकारमा एमाले गएको थिएन? तत्कालीन एमाले 48 पछाडि 51मा लोकेन्द्र बहादुर चन्दमा गएन कि सूर्यबहादुर कहाँ गएन कि बाबुराम कहाँ गएन कि प्रचण्ड कहाँ गएन कि झलनाथ कहाँ गएन कि गिरिजाप्रसाद कहाँ गएन कि शेरबहादुर देउवा कहाँ गएन कि अहिले दुई तिहाईको उहाँ गएन, अहिले दुई त उहाँहरू हुनुहुन्छ। त्यो जस अब जस हिजोको लिगेसीमा उहाँले लिने नलिने। नेपालमा पुलिसको कुरा चर्चा गर्नुभयो उहाँले, नेपालमा बन्दै गरेको आइजिपीलाई हटाएर चट्ट अर्कोलाई समातेर फुली लगाइदिने परम्परा कसले सिर्जना गर्यो? वामदेव गौतम गृहमन्त्री हुँदाखेरि सिर्जना भएको हो कि होइन? एउटा आइजीलाई लगेर उहाँ अनुसन्धानमा लगेर राख्ने, अर्को आइजी नियुक्ति गरेर ट्याप्प समातेर फुली लगाइदिने। पुलिसमा विकृतिको सुरुवात कहाँबाट भयो? कसले सुरुवात गर्यो यो कामको सुरुवात नेपालको राजनीति इतिहासमा? तपाईँलाई अनुरोध गर्न चाहन्छु, आज जति पनि विकृति र विसङ्गतिहरू सुरुवात भएका छन् त्यहाँबाट सुरुवात भएका छन्। म त उहाँलाई अनुरोध गर्न चाहन्छु, कतिपय कुरा बिडारीजीलाई पनि थाहा नहुन सक्छ। नेपालको राजनीतिमा उहाँ अलिकता वकिल भएर वास्तवमा उहाँ पेसाले अलि संयमित पनि हो, आफ्नो पेसामा वकालत गर्दै सर्वोच्च अदालतदेखि धेरै काम गर्नुभएको मान्छे, कानुनको वेत्ता पनि हुनुहुन्छ, उहाँ कानुनको ज्ञानी पनि हुनुहुन्छ, दुईटै कुरा हुनुहुन्छ। संविधान सभा उहाँ र म सँगै थियौँ, उहाँले भन्नुभयो संविधान सभाबाट संविधान बन्दा काङ्ग्रेस पहिलो पार्टी नभइकन संविधान सभाबाट संविधान बन्न सकेन। जुन बेला नेकपा तत्कालीन माओवादी 240 सिटमा चुनाव हुँदा 121 सिट ल्याएर एब्सोल्युट मेजोरिटी ल्याएको थियो, बिचैमा विघटन गरेर हामीले राजनीतिक कर्मीभन्दा बाहिरको मान्छे ल्याएर संविधान के अरे चुनाव गराउने वातावरण सिर्जना गर्नु पर्यो। कसको को नेतृत्वमा थियो, कसले बहुमत ल्याएको थियो, कुन पार्टी ठुलो थियो त्यतिखेर, किन हुन सकेन? म अनुरोध गर्न चाहन्छु, उहाँले भनेको कुरा ठिक हो, तर एउटा कुरा के हो भने त्यतिखेर हामी एउटै काममा हाम्रो अर्जुन दृष्टि रह्यो, उहाँको पनि मेरो पनि, म पनि संविधान सभाको सदस्य हुँ, संविधान निर्माण गर्ने कुरामा त्योभन्दा अगाडि खिमलाजी पनि हुनुहुन्थ्यो।
हाम्रो एउटै दृष्टिले हो, सत्ता पक्ष र प्रतिपक्ष नबनौँ, मुलुकका हितका निम्ति संविधान सभाबाट संविधान निर्माण गरौँ भन्ने कुरामा हामी सबै एकमत भएका थियौँ, त्यसमा विवाद छैन, त्यसैको परिणाम हो। र उहाँले भन्नुभयो खाल्टा खुल्टी पुलिसलाई कारवाही किन, पुलिसलाई कारवाही गर्ने हिजो लोक गलत मान्छे नियुक्ति गरेछ, आज फटफट्ती निकालेर घोक्रे ठ्याक लाउँदै लखट्दै पठाउनुहोस् न, सरकारमा दुई तिहाई पाउनुहुन्छ। दुई तिहाई त अहिले संविधान संशोधन गर्न पनि पर्याप्त छ। उहाँहरूले त बोल्यो कि संविधान बन्यो, अहिले दुई तिहाईले बोलेको हुन्छ, प्रधानमन्त्री मन्त्रीले बोलेको। तर एउटा निर्मला हत्याकाण्डको किन बलात्कारका केसहरू बढ्यो भन्दा पुँजीवादले बढाइदियो, यो त साम्यवादले भनेर साम्यवादी गृहमन्त्री भन्नुहुन्छ। यस्तो ओठे जवाफले मुलुक निर्माण र शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने बेला होइन। हामी अनुरोध गर्न चाहन्छौँ, हिजो काङ्ग्रेसका कालले भएन छ, त्यसलाई मैले स्वीकारेँ, हाम्रा गल्ती कति छन् त्यो आज पनि म पब्लिकली स्वीकार्न तयार छु। तर दुई तिहाईले बनेको सरकारले 9 महिनासम्मको भए एउटा मोर्निङ सो the day भने चाहिँ अहिले देख्नुभयो, बोल्ने बेलामा बिहानदेखि बेलुकासम्म सारा कुरा बोलिदिएको छ, तपाईँले सुन्नुभएको थियो। अहिलेको प्रधानमन्त्री जस्तो लाग्छ, केपी ओलीकै जस्तो स्वर, हामीले जित्ने बित्तिकै घर घरमा ट्वाक ट्वाक्टी 5000 रुपियाँ ज्येष्ठ नागरिकलाई पुर्याउँछौँ, ल अर्थतन्त्रले धान्न सकेन, पुर्याउन सकिन। अरे गाडी किन्न 20 अरब पैसा खर्च गर्न सक्ने, राष्ट्रपतिलाई 18 करोडको गाडी किनिदिन सक्ने, जम्मा 65 वर्ष पुगेका नागरिकलाई महिनाको 2000 रुपियाँ दिँदाखेरि 42 करोड रुपियाँ जाँदो रहेछ, त्यो दिन चाहिँ नसक्ने। अनि कुरा गर्ने यत्र रेल र पानी जाँच, उहाँले रेल पनि आउँदैछ भन्नु हो। म एउटा मात्र उदाहरण दिन्छु, चाइनाबाट नेपाल केरुङबाट काठमाडौँ आइपुग्नलाई तपाईँलाई अनुरोध गर्छु, सिगाछेबाट केरुङ आउन 550 किलोमिटर पर्छ, केरुङबाट काठमाडौँ आउन 110 किलोमिटर, जम्मा 660 किलोमिटर पर्यो। 1 किलोमिटरलाई रेल ल्याउने आजका मितिमा हो भने 4 अरब 50 करोड रुपियाँ लाग्छ बाटो बनाउनका लागि मात्रै। 4 अरब 50 करोडले गर्दाखेरि आजका मितिमा झन्डै 27 खरब रुपियाँ लाग्छ। त्यो डिपिआर र पुरा गरेर मात्रै 10 वर्ष लाग्छ चाइनाबाट नेपाल ल्याउन। रेल आउँदैछ, टक्क आइहाल्यो। प्रधानमन्त्रीजीले त मङ्सिरदेखि पानी जहाज चढेर जानुहोस् भन्नुभयो, कहाँ आइपुगेछ मैले त देखेकै छुइनँ अहिले।
म मान्य
म भन्छु 27 खरब रुपियाँ, म एउटा यो जवाब दिन्छु, 27 खरब रुपियाँ नेपाल सरकारले दिने कि चाइनिजले गर्ने?
तपाईँको जवाफ म।
चाइनिजले दिने भने 3 करोड नेपाली जनसङ्ख्या भएका ठाउँमा लगानी के का लागि गर्छ उसले? त्यसको बेनिफिटका लागि, त्यतिका लागि हो भने उसले धेरै गर्दैन। त्योभन्दा बढी युपी र बिहारलाई हेर्ने हो भने मोदीसँग एग्रिमेन्ट गर्छ। यो वाहियात कुरा गरेर नेपाली जनतालाई ढाँट्ने बेला छैन। यी कुरा नगरौँ अहिले हामी, यी कुरा गर्ने होइन। शान्ति प्रक्रियाबाट मुलुकलाई हिजो हामीले बोलेका वचनबद्धता अब सरकारमा आयौँ, हिजो अरूले गर्न सके सकेन, हामी पुरा गर्छौँ भनेर जानुहोस्। हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ।
मान्य सांसद रामनारायण बिडारी, प्रतिपक्षको जवाफ त अलिक फरकै पाइयो, अब के भन्नुहुन्छ, अब के गर्नु होला?
यो रामहरिजीले भने हो प्रतिपक्षको जवाफ होइन।
जस्तो अर्को
मेरो भनाइ राष्ट्रपतिलाई गाडी किन्ने बजेट छुट्या शेरबहादुर देउवाले, त्यो कसको पार्टीको नेता हो?
तपाईँको पार्टीको नेताले रहेछ नि त
होइन, उहाँलाई थाहा, 4 करोड रुपियाँ चाहिन्छ भने 18 पुग्यो, 14 करोड बढिदिनु भयो, कति दानवीर हुनुहुँदो रहेछ उहाँको नेता।
म यही नै भनिदिन्छु। अनि त्यो राष्ट्रपतिको भवनभन्दा पछाडिपट्टिको भयङ्कर ठुलो भवन छ अहिले शीतल निवास पछाडि, त्यो काङ्ग्रेसकै पाला बना राष्ट्रपतिलाई।
प्रहरीको एकाडेमी, अहिले
होइन, त्यो अहिले फेरि थप्नुपर्छ भनेको होइन।
अनि सुन्नु न,
प्रहरीको पालो एकाडेमी सार्ने कुरा हुँदा प्रहरी अधिकृतहरू, प्रहरी अधिकारीहरूले चित्त दुखाएको अवस्था छ, उपराष्ट्रपतिको त्यही अवस्था छ।
अनि यो कुरा के हो भने एउटाले अर्कालाई दोष लाउने कुरा भन्दा पनि लिगासीको कुरा काङ्ग्रेसले नै सुरुवात गरेको, राष्ट्रपतिलाई गाडी पुगेन भनेर त्यो वर्ष 4 करोड छुट्यायो, अर्को वर्ष फेरि छुट्याउँथ्यो काङ्ग्रेसै भए भए नि। तर मलाई पनि व्यक्तिगत भन्नुहुन्छ भने त्यो नछुट्या भए हुन्थ्यो, त्यो नछुट्या भए हुन्थ्यो।
तर यति महँगो गाडी
त्यसा काङ्ग्रेसले पनि छुट्याउने, अहिलेको सरकारले नै छुट्याउने। राष्ट्रपतिलाई सम्मान साथ राख्नुपर्छ, इज्जत साथ राख्नुपर्छ, देशको राष्ट्रपति हो, त्यसकारण उहाँलाई हाम्रो नेपालको सुहाउँदो प्रकारले राख्नुपर्छ, नेपालको परिस्थिति अनुसारको राख्नुपर्छ। बढीभन्दा बढी भोगविलासिताको काममा खर्च गरिनु हुन्न भन्ने दृष्टिकोण हाम्रो पार्टीको रहेकै छ। अहिले पनि हामी यो भन्छौँ नै। अब जहाँसम्म
जस्तो हामीले राजतन्त्र फाल्यौँ, राजालाई हटायौँ होइन, तर हाम्रो सोच चाहिँ उही पुरानो राजतन्त्र शैली, अलिकति राजस्वी छाँटकाँट होइन, विलासी भवन चाहिने, हाम्रा सबै नेताहरूको पनि त्यस्तै देखिँदैछ विलासी भवन।
तपाईँले अर्को पनि प्रश्न सोध्नुभयो मलाई, त्यो
र अर्को कुरा मैले जोड्न चाहेँ, सुनकाण्डका तस्करीहरूलाई कारवाही गर्ने भनेर गृहमन्त्री भन्नुभएको थियो, ठेक्कापट्टामा अनियमितता गर्ने, काम नगर्नेहरूलाई कारवाही गर्ने भन्नुभएको थियो, यावत कुराहरू थियो, धेरै काम हुन सकेन भनेपछि किन यसो भयो होला? तपाईँ नै हाँस्नुभयो नि त।
सिम्पल यस्तो कुरा त तपाईँहरू आफैले जान्नुपर्ने। सुन तस्करी गरेर चोरेर ल्याएर खाने कुन सरकार हो? कसको पाला भए? अहिलेको सरकारको पाला हो। त्यो चोरेको सुनलाई अहिले सरकारले खोज्यो, बडो कायदा सरकारले छ यो, आम्मै खोज्यो, पुलिसलाई मुद्दा लगाइदियो, हाकिम छानेर मुद्दा लगाइदियो, क्या गजब गर्यो भन्नुपर्ने बेला, स्याबासी दिनुपर्ने बेला यो सुन तस्करी किन खोजे, हामीलाई पनि पत्ता लगाउला फेरि, हामीलाई पोल्ला फेरि भनेर डराए जस्तो गरी प्रतिपक्ष कराउनुहुन्छ। अब ठेकदार कसले, ठेकदार लाइसेन्स कसले दिए, ठेकदारलाई ठेक्का कसले दिए, यो सारा ठेक्का कसको पालामा भयो? त्यसो भएको हुनाले यो सबै कुरा हेर्दाखेरि के देखिन्छ भने आफूले गरेका अपराधलाई छोप्नका निम्ति
आज पप्पु कन्स्ट्रक्सन, आज पप्पु कन्स्ट्रक्सन कुरा निकै आइरहेको छ नि।
त उसलाई त कारवाही गर्ने छ त, उसलाई त कारवाही गरेर ब्ल्याक
कारवाही हुँदैछ।
म तपाईँलाई
लिस्टमा राख्यो त। अब त्यस्तै अरू पनि हरेक क्षेत्रमा तपाईँ हेर्नुहोस्, पहिलादेखि विकृति, पुलिसमा विकृति, कर्मचारीमा विकृति, ठेकदारमा विकृति, राजनीतिक दलमा विकृति, सारा विकृति ल्याएर थुपारिदिएको थियो। यो सरकार नयाँ आयो, नयाँ व्यवस्था आयो, सङ्घीयता आयो, गणतन्त्र आयो, सारा सफा गर्दैमा हैरान भएको छ। सफा गर्दा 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 दुर्गन्ध फोहोरको डुङ्गुरो पन्साइसक्यो। अर्को वर्षदेखि अब विकासको लहर, समृद्धिको लहर सुरु हुन्छ। ल
म थोरै
तपाईँहरूले फोहोरको डङ्गुर विकृति विसङ्गति जम्मा गर्नुभयो, सफा गर्ने भ्याइ नभ्याइ भयो वर्तमान सरकारलाई।
यति मैले अनुरोध गरेँ, सुन काण्डको कुरा निकाल्नुभयो। म रामनारायण बिडारी मान्यज्यूलाई अनुरोध गर्छु, हिम्मत छ भने शेरबहादुर देउवा इन्भल्भ छ भने कारवाही गर्नुहोस्, ओली छ भने पनि कारवाही गर्नुहोस्, त्यो आँट लिएर हिँड्नुहोस्। हामीले सुनेका त ठुला माछा त प्रधानमन्त्री र सभामुखका छेउछाउका माछा थिए अरे, त्यसैले कारवाही भएन भन्ने सुन्यौँ। यदि होइन भने, यदि प्रतिपक्षका हाम्रा माछाहरू रहेछन् भने पक्रेर कारवाही गर्नुहोस्। तपाईँलाई म एकचोटि स्लोट हान्न गृहमन्त्रीका तपाईँलाई जान्छु स्लोट हान्नका लागि अनुरोध होइन हो, त्यो हामीले गर्ने हो, तपाईँले गरेको होइन।
पक्राइदिए त छोडिदिनु फटाफट।
तपाईँलाई अनुरोध गर्छु, ठेकदारका कुरा गर्नुभयो, ठेकदार त कस्तो र चलाक ठेकदार हुनुहुँदो रहेछ भने दुइटै अध्यक्षलाई ल्याएर मार्सी चामलको भात खुवाइदिएपछि मुक्तै पाइदिनु भयो। दुइटै अध्यक्ष पार्टीका, एउटा प्रधानमन्त्री एउटा पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष, मार्सी चामलको भात एक ठाउँमा खुवाएर प्रचार गरिदिने, आफ्नो पनि सुनाम देशको पनि सुनाम, मार्सी चामल अहिले बजारमा पाउनु छोडियो। यति राम्रो गर्ने ठेकदारलाई कारवाही गर्ने हो, यत्रो प्रचार गरिदिनु भएको छ। त्यसैले यो गलत काम हो। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी उहाँले भन्नुभयो,
अनि अहिले काङ्ग्रेसका समर्थक कर्मचारीले सहयोग गरेन सङ्घीयताको व्यवस्थापन गर्न भन्ने गुनासो छ।
म तपाईँलाई एक एक जसले सहयोग गर्दैन कर्मचारीलाई तलाउने काम सरकारको हो।
तपाईँले कर्मचारीको काम गर्नु भएको
हामी सरकारमा छौँ अहिले।
जस्तो आज काङ्ग्रेससँग समर्थित कर्मचारीहरूले सङ्घीयताको व्यवस्थापनलाई सहयोग गरेनन् भनेर मुख्यमन्त्रीहरू बोलिरहनु भएको छ कार्यक्रममा।
काङ्ग्रेस समर्थक होइन, मन्त्री र मुख्यमन्त्रीले कर्मचारीहरू आफ्नै समर्थकलाई पनि सही ठाउँमा प्रयोग गर्न सकेन र काखा र पाखाको राजनीति गर्नुभयो। सचिवहरूलाई त्यसै गर्नु भएको छ। अहिले स्वास्थ्य सचिव र तपाईँले देख्नु भएको छ सहरी विकास सचिवलाई लगेर तान्दै प्रधानमन्त्री कार्यालयतिर थन्क्याउन थाल्नु भएको छ। मनोमानी भएको छ, आफूले खाना नपाएको आधारमा कर्मचारी सरुवा बढुवा गर्ने काम भएको छ। यो गलत हो। अहिले कर्मचारीको मनोबल गिराउँदाखेरि आफ्नै मान्छेहरू जान तयार छैनन्, मन्त्रीहरू कमाउ धन्दामा लागेका छन्। तपाईँले अघि पनि भन्नुभयो, अहिलेको सामान्य प्रशासन मन्त्रीज्यूको कुरा गर्नुहुन्छ तपाईँ, अघिल्लो दिनसम्म साइकलमा हिँड्ने, बिहा गर्दाखेरि अर्काले सिन्दुर पोते टिका किनिदिनु पर्ने, भोलिपल्ट श्रीमती या मन्त्री हुने बित्तिकै 54 लाख फेला पर्ने। अनि यति इमान्दार मन्त्रीहरू भए ठाउँमा कर्मचारीले उहाँलाई किन टेरेन मलाई थाहा छैन।
ठिक छ, अब म शान्ति प्रक्रियामा जान्छु। तपाईँहरू बिचको जुन अब सुनकाण्ड भनौँ, सडकका कुरा होस् या जनताले न्याय पाएनन् अथवा शान्ति सुरक्षा, प्रहरी काण्ड, धेरै कुराहरू आयो, अथवा प्लेन काण्ड होला, व्हाइट बडी न्यारो बडी होइन, जे होस्। अब यो शान्ति सम्झौता भएको 12 वर्ष भयो, तपाईँ शान्ति प्रक्रियामा पनि संलग्न हुनुहुन्थ्यो। सत्य निरूपण बेपत्ता छानबिन आयोग पनि राजनीतिक शिकार बन्यो, त्यहाँबाट पनि खासै काम हुन सकेन, द्वन्द्व पीडितले न्याय पाउन सकेन भनेर हिजो पनि हामीले एउटा रिपोर्टिङ गरेका थियौँ। विस्तृत शान्ति सम्झौता मार्फत देशले शान्ति यात्रा थालेको पनि 12 वर्ष भएको छ, जसको बहादुरी, त्याग र बलिदानले पछिल्लो राजनीतिक परिवर्तन पनि सम्भव भयो। र आज तिनै द्वन्द्व पीडितहरूले राष्ट्रिय सम्मेलन गरे सडकमै, होइन? र सम्मेलनका बेला दलहरूले न्याय दिने पुरानै प्रतिबद्धता दोहोऱ्याए पनि द्वन्द्व पीडितहरूले विश्वास गरेनन्। अब म तपाईँहरूको दुईजनाको कटाक्षलाई अलिकति द्वन्द्वतिर लान्छु। द्वन्द्व पीडितहरूले नागरिकले दुःख पाएको अवस्था छ। हाम्रो बहस सुनेर उहाँहरूले सुन्दा पनि हाम्रो कुरा खोइ गरेको भन्नुहोला, होइन? त्यस कारणले चाहिँ द्वन्द्व पीडितहरूको कुरा के छ भने, खोइ त हामीले न्याय पाएका, हाम्रो नेताहरू सत्तामा हुनुहुन्छ, हामीले भोट दिएको, हामीले विश्वास गरेको, तर आज हामी खाडी मुलुकमा 50 डिग्रीको तापक्रममा काम गर्न जानु पर्यो भनेपछि त्यस्ता बाबुआमाहरूलाई के भन्नुहुन्छ?
बिडारीजी र रामहरिजीले गर्नुभएको बहस चाहिँ यो हाम्रो समाजको उपज हो कि त्यो व्यथितिहरू भएका कारणले विद्रोह भयो। माओवादी जनयुद्ध जो भयो त्यो विथिति भएकै कारणले हो। माओवादी जनयुद्ध हुने बित्तिकै ओभरनाइट ती चिजहरू हटेनन्, तिनको विरासत, तिनको लिगासी केही न केही बाँकी छ। त्यो बाँकी केही अंशहरू चाहिँ अहिले व्यक्त भएका छन्। यो पाटोमा मेरो भनाइ यति। अब जहाँसम्म शान्ति प्रक्रियाको कुरा र त्यसपछि त्यसमा सरोकारवालाहरूको चाहिँ सरोकारको कुरा, हामीले राहत पाएनौँ, हामीले व्यवस्थापन पाएनौँ भन्ने विषयका बारेमा म सुरुदेखि शान्ति प्रक्रियामा सहभागी भएको, एकजना व्यक्तिगत रूपमा पनि सहभागी भएको नाताले मेरो अत्यन्त संवेदनशीलता छ त्यो प्रति, त्यो समस्याप्रति। तर प्रश्न के हो, मलाई थाहा छ,
शान्ति प्रक्रियाको एकजना नेता बाबुराम भट्टराई अलग रहनुभयो किन होला है?
यो होइन, त्यो पनि आफ्नो ठाउँमा छ।
के कारण मलाई यो प्रश्न जोड्न मन लाग्यो।
यो शान्ति प्रक्रियाको मामला हो, उहाँ पनि अलग हुनुहुन्न। खालि त्यो यो सङ्क्रमणकालीन न्याय व्यवस्थापन गर्ने प्रश्न सेना समायोजनसँग जोडिएन। सेना समायोजन पहिला हतार गरियो, अनि संविधान बनाइयो, त्यसपछि यो गरौँला भनिसकेपछि यो विषयले प्राथमिकता पाएन। प्राथमिकता नपाउँदाखेरि यो सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्ने ऐन र अध्यादेश ल्याउन पनि बहुत कठिन भयो। अहिले जति माग भइरहेको छ नि सडकमा, तपाईँले भन्नुभयो सम्मेलन गरे हाम्रो माग पुरा भएनन् भन्नुभयो, त्यो सबै विषयवस्तु पालना गर्ने विषयवस्तु त्यो सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनमा त्यहाँ छ। सत्य स्थापित गर्ने, त्यसपछि पीडितहरूलाई परिपूरण दिने, त्यसपछि एक्सेसिभ एब्युज भएको छ भने त्यसलाई कार्यान्वयन गर्ने, त्यसपछि संस्थागत सुधार गर्ने, चारवटा पिलर शान्ति प्रक्रियाको सङ्क्रमणकालीन न्यायको चारवटा पिलर मध्ये त्यो काम अपेक्षित के थियो भने सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगले त्यो काम गर्छन् भन्ने अपेक्षा थियो। त्यो चाहिँ आयोगहरूले उजुरी लिने काम गरेका छन्, उजुरीको छानबिन गर्ने काम गरेका छन्। छानबिन गरिसकेपछि को पीडित हो, पीडितलाई परिपूरण दिने बन्दोबस्त पनि त्यही ऐनमा गरिएको छ। को दोषी हो, कारवाही चलाउने बन्दोबस्त पनि त्यही ऐनमा गरिएको छ। तर प्रश्न के भयो भने यो संविधान बनाउँदाखेरि पनि पहिलो संविधान सभाले बनाउन सकेन, दोस्रो संविधान सभा बनाउनु पर्यो भने जस्तै यो आयोगलाई 2 वर्षको हदम्याद दिएको थियो, 2 वर्षको म्याद थियो, 2 वर्षभित्र सकेनन्, अर्को 2 वर्ष थपियो, त्यसपछि पनि सक्ने स्थिति 1 वर्ष अहिले अध्यादेशले थपेको छ, सक्ने स्थिति देखिएको छैन। तर ती आयोगहरूले इफेक्टिभ ढङ्गले काम गर्ने वातावरण बन्ने बित्तिकै त्यो ऐनमा सम्पूर्ण कुराको बन्दोबस्त छ। म के कुरा स्वीकार गर्छु भने यो विषयवस्तु यति ढिलो हुन हुँदैन थियो।
द्वन्द्व पीडितले चाहिँ अहिले पनि शहीद परिवार, घाइते परिवार, अपाङ्ग परिवारका घर परिवार विचलित छ, चाहिँ कमाउने एउटा घरको व्यक्तिको मृत्यु भएको छ, घाइते भएका छन्, शहीद भएका छन्, त्यस्ता परिवारको विषयमा चाहिँ हामीले कुरा गरौँ।
म त्यही भन्दैछु, हो त्यही चिज चाहिँ त्यो सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनमा तिनीहरूका हकमा के गर्ने, कसरी उनीहरूलाई राहत दिने, परिपूरण कसरी दिने, उनीहरूको शिक्षाको कुरा, उनीहरूको रोजगारीको कुरा, उनीहरूको स्वास्थ्य उपचारको कुरा, उनीहरूलाई घर नहुनेलाई घरको कुरा, अनि त्यसपछि उनीहरूका क्षति भएका सम्पत्ति फिर्ता गर्ने कुरासम्म पनि त्यही ऐनमा सम्पूर्ण रूपमा बन्दोबस्त छ। र त्यो काम गर्ने कुरा चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोगको हो। त्यो आयोगले अहिले उजुरी लिने र छानबिन गर्ने कामसम्म त्यसले गर्दैछ। बाँकी पीडितहरूलाई परिपूरण दिने कामका निम्ति ऊ प्रवेश गरेको छैन। प्रवेश किन गरेको छैन भने पीडितको पहिचानको कुरा, दोषीको पहिचानको कुरा, दोषीको पहिचान हुने बित्तिकै मुद्दा चलाउनका निम्ति उसले सिफारिस गर्छ। पीडितको पहिचान उसले उसको छानबिनको तरिकाबाट आउने बित्तिकै उसले परिपूरणको बन्दोबस्त गर्छ। ढिलो भएको छ त्यो म एकदमै स्वीकार गर्छु, तर पार्टीहरू, दलहरू, राज्यहरू, नेताहरू बिल्कुल चाहिँ व्यवस्था छन्, बेखबर छन् भन्ने कुरा चाहिँ साँचो होइन।
तर हाम्रा नेताहरू, मैले फेरि यहाँलाई पनि प्रश्न गरेँ, हाम्रा नेताहरू अलिक विलासी भए जस्तो लाग्दैन तपाईँलाई? दुःख त लाग्छ नि।
ठिक छ, त्यसो हुन हुँदैन थियो। व्यक्तिगत रूपमा म पनि विलासिताको कुरा, तर फेरि यही चर्चा अघि साथीहरूले चर्चा गर्नु भन्नाले हो, राष्ट्रपतिजीको कुरा अहिले पहिलो पटक आएको होइन।
विलासी भन्दा अघि राष्ट्रपतिको कुरा आयो, उपराष्ट्रपति,
भूकम्प भर्खर गएको थियो, त्यति बेला पनि चाहिँ 12 करोडको चाहिँ गाडी खरिद गर्न चाहिँ राष्ट्रपतिजीले माग्नुभयो भनेर आयो समाचार, राष्ट्रपतिजीको राष्ट्रपति कार्यालयबाट खण्डन भएको थियो। त्यसकारण हामी यति हल्का ढङ्गले यस्तो महत्त्वपूर्ण फोरममा छलफल नगरौँ, टिप्पणी नगरौँ, हल्का टिप्पणी हामी नगरौँ। त्यस्तो हुनसक्छ, राष्ट्रपतिजीले भोलि चाहिँ विज्ञप्ति जारी गरिदिनु भयो, हाम्रो चाहिँ होइन, यो चाहिँ हामीले 18 करोड लिएका पनि छैनौँ, मागेका पनि छैनौँ, हामीलाई चाहिएको छैन भन्नुभयो भने के गर्ने? त्यसकारण यस्तो विषयवस्तु आउँछन्, विषयवस्तु आउन सक्छन्, तर हामीले जिम्मेवार साथीहरू, जिम्मेवार नेताहरू भएको ठाउँमा जिम्मेवार मिडियाबाट यसरी प्रसारण नगरौँ भन्ने हो यो विषय।
हाम्रो चाहिँ ध्येय के भने हाम्रो कुरा खबरदारी हो।
तर तपाईँले उठाएको कुरा चाहिँ एकदम
जनताको करबाट आएको राजस्वको ढुकुटी चाहिँ भनौँ न हामीले नेताहरूलाई नै बाँड्ने, उहाँहरूकै घरमा परिवारलाई दिने हो भने त कसरी चाहिँ विकास समृद्धि होला?
बिल्कुल होइन, बिल्कुल खबरदारी बिल्कुल गर्ने, बिल्कुल खबरदारी गर्ने, तर तथ्यमा टेकेर पुष्टि भएको आधारमा खबरदारी गर्ने।
विदेशी सहायता छैन होइन? ठिक छ, अब हामी यो विषयमा आउँछौँ। हामीले यही द्वन्द्व पीडित नागरिकको आवाजलाई लिएर एउटा रिपोर्ट पनि प्रस्तुत गरेका छौँ। द्वन्द्व पीडितहरूको प्रतिनिधि आवाज हो यो। गोपाल कुमार पोखरेलले आफ्नो भाइ हराएको 16 वर्ष पुग्यो भन्नुभएको छ। शोभा दाहाल द्वन्द्व पीडित हुनुहुन्छ, श्रीनारायण प्रतिहस्त हुनुहुन्छ द्वन्द्व पीडित। त्यसै गरी बद्रीबहादुर केसीको यो चाहिँ भनाइ पनि हामीले रिपोर्ट बनाएका छौँ। प्रस्तुत छ यो रिपोर्ट।
देशले शान्तिको यात्रा थालनी गरेको 12 वर्षको समयमा द्वन्द्व पीडितको दशा सुध्रिएन। झापाका गोपाल कुमार पोखरेलको भाइ राज्य पक्षबाट बेपत्ता भएको 16 वर्ष पुग्यो, तर अझै पनि उनको अत्तोपत्तो छैन।
पीडित भन्दा पीडकहरू बलिया भएका छन् हैन। हिजोको जो पीडित हैन पीडक हो उनीहरू पनि सरकारमा पुगिसकेका छन् हैन। दुवै पक्षहरू अहिले सरकारमा पुगिसकेको हुनाले उनीहरूले आफ्ना मान्छेहरू जोगाउनको लागि हरेक समुदायका कुराहरू गरिरहेका छ।
न्याय पाउनेमा त उदयपुरका शोभा दाहाललाई पनि विश्वास छैन। नेपाल प्रहरीमा कार्यरत शोभाका श्रीमान तत्कालीन विद्रोही पक्षबाट मारिए। निहत्था यिनका श्रीमानलाई गोली हानी हत्या गरिएको थियो।
सरकारले चाहिँ अब सत्य निरूपण तथा मेलमिलाप आयोग छ र बेपत्ता छानबिन आयोग छ, अब यो काम चाहिँ आयोगले गर्छ भनेर पन्सिरहने एकातिर छ भने आयोगलाई अङ्कुशे लगाउने काम पनि सरकारले गरेको छ। आयोगले भन्छ सरकारले काम गर्न दिएन, अनि सरकारले भन्छ आयोगले काम गर्छ, अनि मारमा चाहिँ हामी द्वन्द्व प्रभावितहरू छौँ।
2060 सालमा जनकपुरका श्री नारायण प्रतिहस्तका भाइलाई राज्य पक्षले हत्या गर्यो। उनले अहिलेसम्म भाइको लास बुझ्न पाएका छैनन्। उनका परिवारले निरन्तर न्यायका लागि गुहारे पनि कतैबाट सुनवाई भएन। बरु दलहरूको उपेक्षाले द्वन्द्वको घाउ झन्झन बल्झिँदो छ।
राज्यका त्यो तत्कालीन बेलाको दुवै पक्षका, राज्य पक्ष र विद्रोही पक्षका लिडरहरू आफूलाई सुरक्षित अवतरण गर्न र अलमलमा पारी, द्वन्द्व पिडितलाई अलमलमा पारी उनीहरूको माग चाहिँ पुरा नगरी अलमलाइकन आफ्नो त्यो म्याद भनौँ न हामी, म्याद सिद्ध्याउनेतिर लागिरहेछ, किनभने उहाँहरूमा इच्छा शक्ति छैन।
द्वन्द्व सम्बन्धी सबै घटनाको छानबिन, अन्वेषण र न्यायका लागि 2071 सालमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन भयो। आयोग गठन भए पनि यसले अहिलेसम्म ठोस काम केही गर्न सकेको छैन। कहिले कानुन त कहिले स्रोत साधनको बखेडा झिकेर आयोग पन्छिरहेको छ। यसो हुनुमा आयोगका पदाधिकारी द्वन्द्व पीडितप्रति संवेदनशील कम, दलहरूप्रति वफादार बढी भएको आरोप पनि सुनिन्छ।
उहाँहरू हामीसँग भेट हुँदा हामी तपाईँहरूको न्यायका लागि हामी काम गर्छौँ, तपाईँहरूको सत्य तथ्य बाहिर ल्याउनको लागि काम गर्छौँ भन्नुहुन्छ। र अन्य तपाईँ पत्रकारले सोद्धाखेरि उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई स्रोत र साधन पुगेन भन्नुहुन्छ। तर मलाई लागेको कुरा के हो भने उहाँहरूलाई दलबाट नै निर्देशित हुनुहुन्छ, भागभन्डाको हिसाबले आउनुभएको, दलको निर्देशनमै काम नगर्नुभएको।
ढिलो न्याय दिनु पनि अन्याय नै हो। अझै पनि यसै गरी न्यायका नाममा द्वन्द्व पिडितलाई अल्मल्याइरहने हो भने एकातिर कानुनी राज्यको उपहास हुनेछ भने अर्कोतिर दलहरूको नियतमा थप शङ्का समेत पैदा हुँदै जानेछ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट रोहित केसी, काठमाडौँ।
यो रिपोर्टपछि पनि म यहाँलाई स्वागत गर्छु। विस्तृत शान्ति सम्झौता भएको 12 वर्ष मान्यज्यू, अब हामी अलिकति तपाईँहरूको झैँ झगडा अथवा एउटा सहकार्य सहमतिमा भन्नुभएको छ, आज लोकतान्त्रिक दल प्रतिपक्षमा छ भन्नुभएको छ, सहयोग होला भन्नुभएको छ। अब शान्ति प्रक्रियामा हामी जाने, परिवर्तनलाई संस्थागत गर्ने, विकास गर्ने, तर हामी विकास गर्ने चाहिँ हाम्रो क्रम अगाडि बढ्न सकेन। हामी चाहिँ खालि चाहिँ आर्थिक चलखेल भयो, हिनामिना भयो, भ्रष्टाचारले संस्थागत भयो, डन शैलीको हाबी भयो भन्ने त हामी सुन्छौँ, यहाँले पनि सुन्नुभएको छ। राजनीतिक नियुक्तिमा होस्, सानोतिनो काम गर्दा पनि पैसा खुवाउनु पर्ने प्रवृत्ति छ, त्यो देख्दा यहाँहरूलाई पनि दिक्कत लागेको छ। आज मन्त्रालयमा होला, विभागमा होला, जहीँ तहीँ भातृ सङ्गठनका नेताहरू होलान्, सबै त्यो शैलीमा उत्रे, तपाईँहरूले भनेका कुरा टेरा खाइनन् होला भनेपछि कसरी काम गर्ने होला, अब कसरी समृद्धि हासिल हुन्छ होला?
अनि एउटा कुरा उही अघि खेमलालजीले नि भन्नुभयो, सार्वजनिक पदमा जाँदा पैसा खुवाएर गए भनेर भन्नुभयो, के प्रमाण छ, कसले खुवायो? यो कुरा पनि त मान्छेले सार्वजनिक जनतालाई सूचना दिनुपर्ने ठाउँमा हामीले हचुवाको तालमा कुन पदमा जाँदा कसले कति खुवायो ठ्याक्क भयो आयो भने ल, अनि ड्याममै चाहिँ कारवाही गर्न मिल्यो, अख्तियार किन राखे? अब भनेपछि यो कुरा पनि हामीले कल्पना गरे हो, हल्ला सुने हो। अब दोस्रो कुरा चाहिँ शान्ति प्रक्रियाको कुरामा
तर यो राजनीतिक नियुक्तिको विषय हल्ला मात्रै होइन, आज चाहिँ आज राजदूतको नियुक्तिमा ठुला बौद्धिक वर्गहरूले आज चाहिँ चोक चोकमा, टोल टोलमा
खै त के प्रमाण छ त, कसले त्यसले चोक चोकमा भनेर हुन्छ, त्यो नालायक हो त, कहाँ बौद्धिक हो त्यो? चोक चोकमा भन्ने, हल्ला गर्ने, अर्काको चाहिँ चरित्र हत्या गरिदिने।
के हो
पैसा कसले खायो, कसलाई दियो, कसले दियो, कति दियो, यो कुरा किताब साथ भन्नु पर्यो नि। अनि त्यसलाई घाँटी समात्न यो देशको सरकार लागेन भने हामी सब गएर समात्छौँ नि। त्यस्ता कुरा चाहिँ नि प्रचार धेरै गरिदिनु हुँदैन।
त्यस्तो हो अवस्था, त्यस्तै हो,
प्राधिकरणको अध्यक्ष दिगम्बर झा, मैले नामै लिनु पर्यो, अब बाध्यता पर्यो।
बाध्यता पर्यो यहाँनिर।
उहाँलाई केही दिन पूर्व अहिलेकै वर्तमान सञ्चार मन्त्रीले उहाँ पदमा बस्न अयोग्य हुनुहुन्छ भनेर शेरबहादुर देउवाले नियुक्ति गरेको एक मुष्ट सबलाई हटाउने भनेर निर्णय गर्नुभयो। उहाँ सर्वोच्च जानुभयो। सर्वोच्च गएको भोलिपल्ट फेरि सञ्चार मन्त्रीलाई भेट्न जानुभयो। उहाँहरूको कुरा मिलेर आयो, उहाँले मुद्दा फिर्ता लिनुभयो सर्वोच्चमा, आफै गरेर मैले अब मुद्दा हाल्ने भन्नुभयो। पर्सिपल्ट उहाँ नियुक्ति हुनुभयो।
यो चाहिँ के हो?
अब यसको पनि प्रश्न, नियुक्ति गरे कसले रहेछ? शेरबहादुरले भनिहाल्नु आफैले।
होइन, म भन्दैछु,
नियुक्ति नै गर्ने शेरबहादुर कति खाएर गर्नुभयो भन्ने तपाईँले
तपाईँले त्यही गलत एउटाको नजिर सबै शेरबहादुरले गरेका सबै ठिक थिए भने किन परिवर्तन किन गर्नुहुन्छ?
हो। म त त्यो पैसा खाएको नै भन्दिनँ क्या, मैले उसले पैसा खाएर गयो भन्दिनँ म।
म तपाईँलाई एउटा मात्रै म होइन
सर्वोच्च अदालतले उसलाई आदेश दिएर ऊ नियुक्ति भएको हो।
होइन, उहाँले मुद्दा फिर्ता लिनुभयो,
पहिलोपल्ट सर्वोच्च अदालतमा, पहिलोपल्ट सर्वोच्च अदालतमा मुद्दै थियो त उसको।
उहाँले मुद्दा फिर्ता लिनुभयो।
आज तपाईँ न्यायालय क्षेत्र आज चाहिँ भनौँ न सर्वोच्च अदालत पनि हस्तक्षेप भयो भन्ने कुरा बारम्बार आइरहेको छ, न्यायालयहरूको विषयमा आइरहेको छ, न्यायाधीश नियुक्तिमा आइरहेको छ।
म तपाईँलाई त्यो पनि भन्छु, म त्यो पनि भन्छु, म तपाईँलाई अनुरोध गर्छु, छोरी कुटेर बुहारी तर्साउने चलन भन्छ नि मान्छेहरूलाई।
के भएको यो?
अहिले दुई तिहाईको सरकार छ भन्ने, अनि एउटा मान्छेलाई तर्साइदिएपछि तँलाई पखै हालत बनाइदिन्छु, देखिस् दुई तिहाईको भएका बेला जताभावी गरिस् भने तेरो हैसियत के हुन्छ?
हो त जथाभावी गरेर हालत बनाउँदैन नि त, जथाभावी गऱ्यो भने हालत त बनाउँछ त्यसलाई।
तेरो होइन, कानुनी रूपमा पनि तर्साउने, सबभन्दा बढी जथाभावी गर्नेलाई नियुक्ति गर्ने।
को त्यो जथाभावी?
मैले भने तपाईँलाई उदाहरण
शेरबहादुर देउबाले जथाभावी गर्ने मान्छे नियुक्ति गर्दो रहेछ।
मैले तपाईँलाई अहिले देख्नुभयो प्रधानमन्त्रीजीले साली पर्ने सालीकी छोरीलाई डाक्टर अर्जना शाक्यलाई म अब
त्यो सङ्खुवा सभाकी चाहिँ नि शाक्य, उहाँ पाटनको चाहिँ नि ससुराली, यही हो वाइहात कुरा भनेको क्या हो।
सुन्नु न, साली बिहा गरेर जहाँ पनि जान सक्छन्, उहाँको आफ्नै छोरी बहिनी,
ल कुनै साली ल 100% साली होइन,
तपाईँलाई अनुरोध गर्छु,
राजदूतको नियुक्ति विषय हो।
100% साक्यको नाता पर्यो
आफ्नै बहिनीकी छोरी हो, आफ्नै बहिनीकी छोरी हो। अब त्यो चाहिँ राधिका शाक्यकी बहिनीकी छोरी हुन् तिनी। अब त्यो पनि जानकारी होस्, उहाँलाई त्यति जानकारी रहेन रहेछ।
होइन त।
भोलि गएर सोधेर आउनु होला मन्त्रीज्यू।
अनि
म तपाईँलाई अनुरोध गर्छु, एउटा मात्र होइन, एउटा मात्र होइन,
उसको छोरी योग्य भयो भने प्रधानमन्त्री भएका मान्छे सबै अयोग्य हुनु उसका सन्तान।
म प्रधानमन्त्रीज्यूप्रति अहिले पनि सम्मान गर्छु, तर प्रधानमन्त्रीको के हो भने
मेरो प्रश्न, प्रधानमन्त्रीको नातेदार जतिसुकै योग्य भयो नि त्यो सबै अयोग्य हो नि।
तपाईँलाई एउटा भनौँ, नातेदारलाई नै किन गर्नुपर्छ प्रधानमन्त्रीले?
उनी त्यसमा योग्य थिएन होला नि त, अरू पनि थियो होला नि।
होइन, अरू योग्य छैनन्, तपाईँ उहाँहरू जस्तो योग्य मान्छे छैनन्, पढे लेखेका छैनन्, मान्छेलाई क्षमता।
त्यस कारण यो सबै कुरा के हो भने निच कुरा हो, नराम्रो कुरा हो।
म तपाईँलाई अनुरोध, नाता नीतिका होइन नाताका, नेताका नेताका होइन नाताका, नाताका होइन दाताका मान्छे राखिएको छ अहिले। म तपाईँलाई किटान साथ भन्छु, नीतिका होइन नेताका, नेताका होइन नाताका, नाताका होइन दाताका, दाता पछि भ्राताका, भ्राताका मान्छे अहिले नियुक्ति भएको थियो।
त्यस कारणले त्यस्तो रहेछ भने अख्तियारमा उजुरी किन नहाले? टेलिभिजनमा आएर भन्ने कि अख्तियारमा उजुरी हाल्ने
हामी अख्तियारमा उजुरी गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, अहिले जे जे कारवाही गर्न लाउनुपर्छ गर्नु, तपाईँ हुनुहुन्छ।
हो? होइन, अख्तियारमा त संवैधानिक अङ्ग छ नि त। त्यस कारण यी सबै नियुक्ति शेरबहादुर देउवाले गरे अस्ति भर्खर शेरबहादुर देउवा संवैधानिक परिषदको सदस्य
नियुक्ति तपाईँले गरेको अहिले अहिले प्रमुख होइन, सदस्य हुनुहुन्थ्यो, अध्यक्ष प्रधानमन्त्री नै हुनुहुन्थ्यो।
होइन।
त्यसो म त्यतातिर गइनँ।
त्यस कारण यी यस्तो कुरामा जानु हुँदैन, मेरो भनाइ यस्तो कुरामा जानु हुँदैन। यो कुरा
आजको आवश्यकता के हो भन्नुहुन्छ भने सबै नेपाली जनताले दुई तिहाईको सरकारबाट हिजो केही विकृति भएका थिए, विसङ्गति भएका थिए, नराम्रा कामहरू भएका थिए भने अन्त्य गर्नुपर्छ भन्ने जनताको चाहना हो। त्यो बाटोमा लाग्नुहोस्, अरूलाई गाली गरेर समस्या समाधान हुँदैन।
हो, त्यो बाटोमा लाग्दा यस्तो आरोप नलाउनुहोस्।
म होइन, हामी आरोप लाउँदैनौँ, प्रमाणित भएको कुरा भन्छु तपाईँलाई।
बाटो त्यो प्रमाणित भएको भए त कारवाही परिहाल्छ।
म एउटा कुरा मात्रै भने, भूकम्प पीडितलाई थप 1 लाख रुपियाँ दिउँ भनेर हामी सबैले, तपाईँ पनि संसदमा हुनुहुन्थ्यो, हामी सबैले भनेर निर्णय गरेको कुरा त्यसलाई कटाइयो।
म एउटा प्रश्न गर्छु
त्यसलाई कटाएर अनि उदाहरणका लागि त्यसलाई कटाएर अहिले टोटल अरबौँका यति गाडी किन्नु के आवश्यकता थियो?
त्यो गाडी किन्ने कुरा अहिले भन्नुभयो नि, के एउटा कुरा।
मैले एक ठाउँ होइन भने म खिमलाल सरको कुरामा सहमत छु, होइन भने जसरी पहिलेको राष्ट्रपतिले भूकम्प जाने बित्तिकै मैले मागे पनि चाहिएन भने अहिलेको राष्ट्रपति के हेरेर सुन्नुहुन्न कि देख्नुहुन्न कि पत्र पत्रिका पढ्नुहुन्न कि थाहा छैन के हो त्यो कुरा के हो त?
दोस्रो कुरा
त्यतातिर जानु पर्दैन हो। म यो कुरामा खिमलालजीको कुरामा सहमत छु। यदि हो भने राष्ट्रपतिज्यूकोबाट खण्डन आउनु पर्यो, होइन भने त्यत्र मुगा विलासिता काम बरु जनताको एउटा काममा लैजाउँ, विकास निर्माणमा प्रयोग गरौँ।
अनि त्यो शेरबहादुरको घर बेच्नु पर्यो क्या, त्यत्रो घर शेरबहादुर के काम?
हतार के हतार छैन। होइन, त्यो बेच्न तपाईँ लाग्नुहोस् न।
त्यो चाहिँ भन्नु न उहाँ मरिगयो
भनेपछि
होइन, तपाईँको घर किन होइन, तपाईँको के छ म किन बेच्नु भन्छु?
नि। शेरबहादुरको घर देख्दै विशाल डरला मान्छे फेट्नुहुन्छ
तपाईँको टाई मलाई राम्रो लागेन होला, त्यो नलाउनु भन्छु, त्यो भन्न पाइयो त?
हो। त यस्तो कुरा राजनीतिक कुरा होइन यो।
त्यो होइन, त्यो आइसक्यो होइन।
शान्ति प्रक्रिया चाहिँ एउटा विधिवत शान्ति प्रक्रिया सुरु भएको 12 वर्ष पुगेर 13 वर्ष लागेको छ र आखिरी आम नेपाली जनतालाई समृद्धि विकास चाहिएको छ।
र आज मूल राजनीतिक पार्टीहरू सत्ता लिप्सामै द्वन्द्व देखिन्छ र यसरी विभिन्न खालको हामी शान्ति प्रक्रियाका विभिन्न समितिहरू छन्। आखिर अपाङ्ग, घाइते परिवार, शहीद परिवारले के पायो भन्ने प्रसङ्ग पनि छ। त्यसो भएदेखि तिनैवटा पार्टीका नेता, दुईटा तिनवटा जे भन्नुहोस्, माओवादी नेता पुष्पकमल दाहाल प्रचण्ड, नेकपाका नेता भनौँ, तत्कालीन एमाले नेता भनौँ अथवा नेकपाका नेता अध्यक्ष प्रधानमन्त्री भनौँ केपी शर्मा ओली, शेरबहादुर देउपा, तिनैजनाको नेताको नाम लिनुभयो, राष्ट्रपतिको नाम लिनुभयो यहाँहरूले। अब हामीले जान्न चाहन्छौँ कि दोषी को त, किन यसो भयो, तपाईँहरूको को नेताले चाहिँ यसलाई सम्हाल्न सक्नु भएन, किन यसो गर्नुभयो?
प्रश्न यसो, अहिले दोष कसको भनेर दोषी पत्ता लगाउने कुरा होइन।
दोष भनेको ती नेताहरूमा किन सहकार्य, सद्भाव, त्यो सहिष्णुता, राजनीतिक सहिष्णुता किन देखाउन सक्नु भएन भन्नु खोजेको?
होइन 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 होइन, त्यो होइन, त्यो भइराखेको छ र त शान्ति प्रक्रिया होइन, ठिक हो,
किन उहाँहरू हिजो चाहिँ शान्ति प्रक्रियामा सँगै आउनु भएको हो नि त। अब हामी शान्ति प्रक्रिया कुरा गरौँ। गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियालाई सबै द्वन्द्वरत पक्षलाई बोलाएर ल्याउनु भयो, अथवा त्यो बेला तत्कालीन नेपाली काङ्ग्रेस नेताले भनौँ न, होइन, यो भन्न मिल्छ होला जहाँसम्म।
होइन, ठिक छ, शान्ति
त्यसो भएदेखि यहाँहरू बाबुराम भट्टराईसँगै आउनुभयो, तपाईँ बाबुराम भट्टराईसँगै नै हुनुहुन्थ्यो हिजो। जे होस्, आज ती सबै नेताहरू एकै ठाउँमा आएर जनताको अगाडि शान्ति प्रक्रियालाई संस्थागत गर्ने यति ठुलो राजनीतिक परिवर्तन भएको छ। सातवटा प्रदेशलाई संस्थागत गर्नुपर्छ, सङ्घीयता गर्नुपर्ने छ, मधेसलाई व्यवस्थापन गर्नुपर्ने छ। सबै आज सङ्घीयताको व्यवस्थापनमा निकै ठुलो अप्ठ्यारो आइरहेको छ भन्ने कुरा यहाँहरूबाट नै आइरहेको छ, टिका टिप्पणी भइरहेको छ र प्रदेशमा काम गर्न गाह्रो भयो भन्ने कुरा आएको छ। त्यसो भएदेखि हाम्रा राजनीतिक दलका नेताहरूको एउटा सद्भाव, सहकार्य, जनताप्रति, उहाँहरूको सत्ताप्रति होइन, पदप्रति होइन, बाँडफाँडप्रति होइन है, फेरि त्यो भागबन्डा चाहियो होइन, जनताप्रति चाहिँ उहाँहरूले मिलेर कहिले काम गर्ने?
होइन यो होइन होइन, एकदम मनको कुरा राख्नुभयो, ठिकै छ, तर यो भ्रम दूर गर्नुपर्छ।
मैले यता सिधा प्रश्न मनको कुरा राखेको।
यो नेपालका जिम्मेवार राजनीतिक दलका जिम्मेवार नेताहरू जिम्मेवार भएर लागेको कारणले शान्ति प्रक्रिया सम्पन्न भयो। शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्नका निम्ति पनि नेताहरू जिम्मेवार भएरै लाग्नु भएको छ, सँगै बस्नुभएको छ। मेरै जानकारीमा छ, दर्जनौँ पटक उहाँहरू अहिले पनि छलफल गरिरहनु भएको छ। शान्ति प्रक्रियाको बाँकी काम यसरी सम्पन्न गर्ने भनेर उहाँहरू लागिरहनु भएको छ। त्यसो भएको हुनाले पहिलो कुरा नेताहरू लाग्नु भएको छ, लाग्नु भएको छैन भन्ने सन्देश होइन। दोस्रो कुरा, यो शान्ति प्रक्रियाको बाँकी काम, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम अत्यन्त जटिल काम पनि हो, यो आजको भोलि हुँदैन। तेस्रो कुरा, यस्तै द्वन्द्व, पोस्ट कन्फ्लिक्ट कन्ट्रीहरू, द्वन्द्वबाट गुज्रिएका संसारका 40 भन्दा बढी मुलुकहरूमा शान्ति सम्झौता भयो। त्यो शान्ति सम्झौता गरेका मुलुकहरूको द्वन्द्वको सम्पूर्ण रूपमा समाधानको टेन्टेटिभ रेन्ज हेर्ने हो भने ती 20-25 वर्षभन्दा बढी गएका छन्। यसो भनेर हामी त्यतिसम्म जानुपर्छ भन्ने होइन। नेपालको शान्ति प्रक्रिया त सबभन्दा छोटो, सबभन्दा छिटो, सबभन्दा लजिकल र सबभन्दा समझदारीमा बनेको शान्ति प्रक्रिया हो। त्यसो भने यो मोडेल हामीले संसारभरि बिकाउन सक्नुपर्छ र हामीले पनि गर्व गर्न सक्नुपर्छ। हाम्रा सबै चिज गलत मात्रै देख्ने कसले भन्छ हाम्रो त? हामी 10 वर्ष हामी सँगै लडेका मान्छेहरू कहिले देख्नुभयो हाम्रो बिचमा तितो मैलो? यत्रो हार्दिकता, सेना एकदम ठिक हो।
एउटा कुरा चाहिँ हामीले राजतन्त्र फालिसकेपछि, राजतन्त्र हटाइसकेपछि हामीमा एउटा शान्ति प्रक्रियालाई संस्थागत गर्ने एउटा जिम्मेवारीपन नेताहरूमा देखिन, सहकार्य।
होइन होइन, त्यो देखिएन होइन। जिम्मेवार नदेखिएको भए संविधान जारी हुँदैन थियो, जिम्मेवार नदेखिएको भए 3 तहको चुनावै हुँदैन थियो, जिम्मेवार नदेखिएको भए 3 तहका प्रत्येक प्रदेशका सरकारहरू, स्थानीय तहहरू, 753 761 सरकारहरू एकैचोटि फङ्सन गरिरहेका छन्। जिम्मेवार भएकै कारणले भएका हुन्। तर यो सम्पूर्ण रूपमा सम्पूर्ण होइन
तर हामीले समृद्धि किन दिन सकेनौँ त? जनतालाई समृद्धि दिनु पर्यो, जनतालाई विकास दिनु पर्यो, रोजगारी दिनु पर्यो।
हो।
आज पनि दैनिक हजारजना युवाहरू विदेश गएको अवस्था छ, अनि भ्रष्टाचार हटाउन सकेनौँ हामीले।
मैले भने नि, तीनटा प्राथमिकता मध्ये शान्तिको कुरा, संविधानको कुरा, यो दुईटा काम कम्प्लिट भए। शान्ति प्रक्रियाको बाँकी काम अब कम्प्लिट तुरुन्तै गर्नुपर्छ। सँगसँगै शान्ति र समृद्धिको नारा, विकास र समृद्धिको योजना पनि अब अगाडि बढ्नुपर्छ। बढ्ने कार्यक्रममा अहिले हेर्नुहोस्, तिनटै पार्टीका, त्यति बेलाको दुईटा पार्टीका सत्तापक्ष र प्रतिपक्षको घोषणापत्र हेर्नुभयो भने शान्ति र समृद्धिका विषयमा कहीँ पनि विमति छैन। त्यसकारण यो सकारात्मक सन्देश, यो म्यासेज संसारभरि पनि दिउँ, जनतालाई पनि दिउँ, जनतालाई सकारात्मक सन्देश र उत्साह भरौँ क्या हामीले।
हो, यस्ता कुरा प्रचार गर्नु पर्यो।
ठिक छ, ठिक छ, हामी खबरदारी पनि गर्छौँ, सकारात्मक कुराहरूलाई उठाउँछौँ, नउठाएको होइन।
केही भएन भन्ने म पनि सम्पूर्ण रूपमा सन्तुष्ट छैन, मै पनि सम्पूर्ण रूपमा सन्तुष्ट छैन भएका, ठिक छ।
हामीले आजको यो छलफल पनि हाम्रो के छ भने, आजको छलफल यहाँलाई हामीले स्टुडियोमा जुधाउन खोजेको होइन कि जनताका, मैले यहाँहरूलाई सुरुमा भने व्यथाहरू थिए, छटपटीहरू छन्, होइन, बेरोजगारी छ, भ्रष्टाचार धेरै छ, राजनीतिक नियुक्तिमा
उपलब्धि पनि भएका छन् धेरै।
व्यथितिहरू छन्, त्यसलाई हटाउनुपर्छ।
दिनदिनै भ्रष्टाचार छ। किनभने हामीले होइन कम्युनिस्ट पार्टीको सत्तामा आउँदाखेरि धेरै कुराहरू सुधार हुन्छ भन्ने आशा राखेका थियौँ, तर झन् राजनीतिक भ्रष्टाचार मौलायो कि भनेर चिन्ता खबरदारी गरेको, सूचनालाई गलत रूपमा प्रचार गर्न खोजिएको चाहिँ होइन।
त्यो कुरा व्यथितिलाई चाहिँ झापसप गरे होइन।
यो संस्थागत गर्नलाई, परिवर्तन संस्थागत गर्नलाई यहाँहरू बिचको सहकार्य कसरी अगाडि बढ्छ भनेर एउटा चिन्ता जाहेर गरेको मान्यज्यू के भन्नुहुन्छ?
होइन, मैले अघि सुरुमै भने नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार लोकतान्त्रिक पार्टी प्रतिपक्षमा छ, या प्रतिपक्षमा पनि हल्का पार्टी, नयाँ फासफुस गरेर आएको पार्टी भइदिए भए गाह्रो हुन्थ्यो। यहाँ को छ भने बडो जिम्मेवार बडो लोकतान्त्रिक पार्टी प्रमुख प्रतिपक्षमा छ। त्यसै गरेर दुईटा कम्युनिस्ट पार्टी एउटै भएर ठुलो नेपाल कम्युनिस्ट पार्टी बनेर उसले सत्ता सञ्चालन गरिरहेको छ। त्यसमा मधेस केन्द्रित दलका नेताहरू सहित चाहिँ संलग्न भएर सरकार चलेको छ। अब यो सरकारको कामै अब सुरु हुन्छ, मैले सुरुमै भने अब सुरु हुन्छ। यो सबै ठाउँमा चाहिँ जग बसाल्ने काम भएको छ, बेठिकलाई खतम पार्नको निम्ति सुरुवात गरिएको छ। अब कामको मेलो सुरु हुन्छ, समृद्धिको मेलो सुरु हुन्छ। समृद्धि अकस्मात त्यसै आउने होइन, यसको प्रक्रिया हुन्छ र समय लाग्छ। त्यसकारणले मेरो चाहिँ नि आग्रह के हो भन्दाखेरि हामी नेपालका चाहिँ नि जिम्मेवार राजनीतिक दल र नेताहरूकै कारणले नेपाल सप्रिन्छ।
आशा गरौँ। काङ्ग्रेस नेता,
म धेरै भन्न चाहन्न, सबै कुरा आइसकेको छ। वास्तवमा हामी 2064 साल पछाडि हेऱ्यौँ, विदेशी लगानीहरू नेपालमा त्यति आएको देखिएको छैन। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र बनेपा बर्दिवास एउटा बाटोदेखि पुनर्निर्माण र यो अन्य ठुला आयोजनाहरू एउटा पनि हामीले भित्र्याउन सकेका छैनौँ। लगानीको वातावरण सिर्जना भएको छैन। अहिले मुलुकलाई लगानीको वातावरण सिर्जना गर्ने, अन्तर्राष्ट्रिय विश्वासको वातावरण सिर्जना गर्ने यो सरकार आएपछि अब भ्रमका खेती अन्त्य हुन्छन्, भ्रष्टाचार हुँदैन र लगानी गरो भने बेनिफिट नेपाली जनताले पाउँछ भन्ने विकासको धारणा, अवधारणा अन्तर्राष्ट्रिय समुदायमा जाने वातावरण सिर्जना होस्। र हिजो हामीले लगानी आफैले उद्योग धन्दा बन्द गऱ्यौँ, नयाँ खोल्न दिउँ, अब नयाँ उद्योग धन्दा खोल्न गएर विदेश जाने नेपालीहरूलाई यी रोजगारीका अवसरहरू दिने र बोलेका कुरा पुरा गर्ने वातावरण सिर्जना गऱ्यौँ भने वास्तवमा सत्ता पक्ष प्रतिपक्ष सबैको राजनीति भनेको जनतालाई सुखी बनाउने राजनीति हो। त्यो बाटोमा हामी जान सक्छौँ। बोल्ने एउटा गर्ने अर्को गऱ्यौँ भने कुनै पनि पोलिटिकल पार्टी, म यो त भन्न चाहन्न, त्यो सफल हुँदैन। म पनि शुभकामना दिन चाहन्छु, अहिलेको सरकारलाई पनि शुभकामना दिन चाहन्छु। उच्छृङ्खलता, उदण्डता, असहिष्णुता र अमर्यादित व्यवहारले मुलुक निर्माण हुँदैन। यसलाई चाहिँ अलिकता संयमता साथै अगाडि लिएर जाउँ। प्रतिपक्षको नाता भन्नुहोस्, एउटा नेपालको राजनीतिक कर्मीको धर्म भन्नुहोस्, राम्रा कामको समर्थन गर्ने, नराम्रा कामको विरोध गर्ने, मुलुकलाई समृद्ध बनाउने बाटोमा सबै एक भएर जान सकौँ, यही मेरो पनि शुभकामना छ। धन्यवाद।
धन्यवाद। खेमलाल देवकोटाज्यू, तपाईँहरू सहमतिको जड अथवा सूत्र चाहिँ के त? तपाईँहरूले अब शान्ति प्रक्रियालाई संस्थागत गर्नु चाहिँ हुन्छ भन्नुभयो।
बिल्कुल बिल्कुल।
मैले एउटा प्रश्न फेरि दोहोऱ्याएँ, द्वन्द्व पीडित नागरिक चाहे सत्ता पक्षबाट द्वन्द्व भएका होस् अथवा पीडित भएका हुन् अथवा विद्रोही पक्षबाट भएका हुन्, उनीहरूले न्याय अथवा आम जनताले सुख र समृद्धि कहिले पाउने?
शान्ति प्रक्रियाको बाँकी काम भनेर जसलाई हामीले भनेका छौँ त्यही हो, द्वन्द्व पीडितहरूलाई न्याय दिने, परिपूरण गर्ने प्रश्न हो। दोस्रो प्रश्न, आम नेपाली जनताले समृद्धिको अपेक्षा गरिरहेका छन्। यो दुईटा कामका निम्ति राष्ट्रिय राजनीतिक दलहरू बीचमा विमति छैन। सङ्क्रमणकालीन न्यायको काम र समृद्धिको कामलाई अबको यो सरकारको नेतृत्वमा प्रतिपक्षको रचनात्मक सहयोगमा अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ।
धन्यवाद।
बाँकी केही छ त? तपाईँहरूले हात मिलाएर अगाडि बढ्नुहुनेछ होला एकापक्ष।
हामी सधैँ मिलाउँछौँ, ढुक्क हुने यसमा। ल दायाँ बायाँ नै दुईटा।
दर्शकवृन्द, मुलुक शान्ति प्रक्रियामा अगाडि बढेको छ र आम जनताले सुख र समृद्धि, घरमा बसेर रोजगारीको आशा अपेक्षा राखेका छन्। आज पनि प्रचण्ड गर्मीमा घाममा खाडी मुलुक जानुपर्ने बाध्यता छ र अझै पनि काम गर्नको लागि गाह्रो छ, भ्रष्टाचार मौलाएको छ, सुशासन कायम हुन सकेको छैन, चाहे प्रदेशमा होस् चाहे सङ्घीयमा राज्यहरूमा होस्। त्यसकारणले गर्दा शान्ति प्रक्रियालाई संस्थागत गर्न चाहिँ मूल राजनीतिक पार्टीहरू, सबै राजनीतिक दलहरू, सबै तहका सबै क्षेत्रका राजनीतिक पार्टीहरूमा सहकार्य, सहमति र सद्भाव रह्यो भने मात्रै नेपाली जनताले सुख र समृद्धि पाउन सक्छन् र अन्तर्राष्ट्रिय जगतमा हाम्रो शान्ति प्रक्रिया सफल रहन सक्छ भन्ने यहाँहरूको जुन भनाइ छ र र राजनीतिक रूपमा जुन झिनाझम्टीहरू देखिएको छ, विकृति विसङ्गतिको खबरदारी गर्ने मिडियाको काम पनि हो। त्यो पक्षलाई सुशासन कायम गर्नको लागि हाम्रो खबरदारी पनि कायम रहनेछ। जनताको सुख र समृद्धिको लागि हाम्रो खबरदारी यथावत रहनेछ। र आज हामीसँग सहभागी रहनुभएका नेताहरू नेकपाका नेता सांसद प्रत्यायोजित व्यवस्थापन समितिका सभापति सांसद रामनारायण बिडारी, शान्ति प्रक्रियामा संलग्न रहनुभएका पूर्व माओवादी नेता खिमलाल देवकोटा र नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा। यहाँहरू तिनैजनाप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।